हुन्छ, यहाँहरू सबैलाई नमस्कार। हामी आज यो खासमा रेडियोको नाम पनि अलि नयाँ नाम, यो करिब 15 दिन जति भयो होला। स्वास्थ्य कार्यालय स्याङ्जा भन्ने मात्रै थियो, अहिले 15 दिन मात्रै भएको छ यो प्रदेश जनस्वास्थ्य कार्यालय स्याङ्जा भनेर फेरि अहिले यसको नयाँ नामाकरण भएको छ। यहाँहरूलाई जानकारी पनि होस्। यो प्रदेश जनस्वास्थ्य कार्यालय स्याङ्जाको आयोजनामा यो पोषण सम्बद्ध सरोकारवालाहरूबीच पोषण सम्बन्धी यो पैरवी बैठक तथा अन्तर्क्रिया कार्यक्रम को सुरुवाती सत्रमा छौँ। पोषणसँग जोडिएर हामी धेरै पटक धेरै कार्यक्रमहरू गरिरहेका छौँ। अब 13 र 14 गते फेरि अब हामीलाई यो इको हिमालले स्वयंसेविका लगायत यो 2 वर्ष मुनिका बच्चा गर्भवतीहरूको लागि फेरि छुट्टै 2 दिनको एउटा कार्यक्रम पोषणसँग सम्बन्धित कार्यक्रम पनि आयोजना गर्दैछ। हामी योभन्दा अगाडि पनि धेरै पोषणका कार्यक्रमहरू गऱ्यौँ, तर यो असाध्यै पृथक छ, धेरै पृथक छ। त्यसो हुँदा आजको यो कार्यक्रमलाई म छोटोमा औपचारिक हिसाबले अगाडि बढाउन चाहन्छु। आजको यो बैठक भनौँ, अन्तर्क्रिया, पैरवी, पोषण सम्बद्ध सरोकारवालाहरू जसको यो कार्यक्रम, यसको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 का अध्यक्ष हुनुहुन्छ आदरणीय व्यक्तित्व पवन काजी अधिकारी सरलाई अध्यक्षताको आसन गर्नको लागि अनुरोध गर्छु। यसै गरी म आसन गर्नुको लागि म छोटोमा म यहाँलाई अनुरोध गर्छु। जनप्रतिनिधि हुनुहुन्छ आदरणीय सर महदत्त सर, जनप्रतिनिधि हुनुहुन्छ आदरणीय दुर्गा कुमारी पौडेल म्याम, जनप्रतिनिधि हुनुहुन्छ मिना दर्जी, यहाँलाई एकमुष्ट रूपमा आसन गर्नुको लागि अनुरोध गरेँ। त्यसै गरी मैले एकमुष्टकै रूपमा त्रिशहीद मावि, जनहित मावि र गाउँखर्क माविका आदरणीय प्रज्यूहरूलाई पनि एकमुष्ट रूपमा आसन गर्नुको लागि अनुरोध गरेँ। त्यसै गरी हामीसँग हुनुहुन्छ स्वास्थ्य कार्यालय स्याङ्जाबाट आउनु भएको छ, यो कार्यक्रमको फोकल पर्सनै हुनुहुन्छ मित्र अर्याल सरलाई पनि आसन गर्नुको लागि अनुरोध गर्दछु। त्यसै गरी स्वास्थ्य कार्यालयकै हुनुहुन्छ तोयनारायण ढकाल सर, प्रशासक अधिकृत हुनुहुन्छ, सरलाई पनि आसन गर्नुको लागि अनुरोध गर्दछु। आँधीखोला गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख हुनुहुन्छ आदरणीय सर निराजन लामिछाने सर, म उहाँलाई पनि आसन गर्नुको लागि अनुरोध गरेँ। त्यसै गरी आँधीखोला गाउँपालिकाकै हुनुहुन्छ कृषि शाखा प्रमुख हुनुहुन्छ आदरणीय सर विवेक लामिछाने सरलाई पनि म आसन गर्नुको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यो आज यो कार्यक्रमले भ्याएर टाइम मिलेछ भने बढीमा 15 मिनटमा भ्याउने गरी हामीले यो एचपिभी खोप भन्ने एउटा नयाँ खोपको अभियान छ, यसपछि यहाँहरूलाई नै फेरि बोलाएर यो गर्नुपर्ने कार्यक्रम भएको हुँदा मिलेसम्म आजको यो कार्यक्रमपछि त्यसलाई बढीमा 10 मिनटमा सक्ने गरी त्यो कार्यक्रम आयोजना गरिएको हुँदा हामीसँग हुनुहुन्छ हाम्रो स्वास्थ्य व्यवस्थापन समितिको पदाधिकारीहरू ज्यूहरू हुनुहुन्छ र वडा खोप समन्वय समिति हुनुहुन्छ, उहाँहरू सबैले एकमुष्ट रूपमा आसन गर्नुको लागि मैले अनुरोध गरेँ। महिला स्वास्थ्य स्वयंसेविका, त्यसपछि सरको विशेष अनुरोधमै कम्तीमा 3 देखि 4 जना अगुवा कृषक भनेर हामीलाई सरले भन्नुभएको थियो र अगुवा कृषकको रूपमा हामीले छनौट गरेर 4 जनालाई बोलाएका छौँ। हाम्रो अग्नि ढकाल, हाम्रो युट्युबर भाइ भनेर सबैले चिनिरहन्छौँ, उहाँलाई पनि हामीले अगुवा कृषकको रूपमा बुझाएका छौँ। रविलाल ढकाल र आदरणीय मेरो दाजु हुनुहुन्छ, उहाँलाई अगुवा कृषकको रूपमा हामीले बोलाएका छौँ, उहाँलाई पनि म आसन गर्नुको लागि अनुरोध गरेँ। र यसै वडा कार्यालयमा रहनुभएको आदरणीय sir take sir, Baburam sir, Baburam Doye लगायत यहाँहरू सम्पूर्णलाई र विद्यालय नर्स हुनुहुन्छ। मैले धेरै प्रयास गरेँ उहाँलाई फोन गर्ने, यो टेक्निकल समस्या भएको रहेछ, उहाँको फोन बिग्रेछ, तैपनि अहिले सम्पर्कमा आउनुभयो। ठिक छ, म यहाँलाई समग्रमा आसन गर्नुको लागि अनुरोध गर्दै यो कार्यक्रम अलिक पृथक भएको हुँदाखेरि यसको आउने रिजल्ट पनि मलाई लाग्छ केही फरक छ। र यो कार्यक्रमसँग सम्बद्ध व्यक्तिहरू आदरणीय हाम्रो निराजन सर हुनुहुन्छ, हाम्रो तोयनारायण सर हुनुहुन्छ, त्यसपछि मित्र सरहरू अनि विवेक सरहरू सबैको सहजीकरणबाट यो कार्यक्रम सञ्चालन हुनेछ। धेरै लामो, असाध्यै लामो हुने छैन। यसपछि यहाँहरूको यस कार्यक्रमले लिने समयपछि को समयलाई हामीले उपभोग गर्न सक्यौँ भने छोटोमा हामीले एचपिभी खोप अभियान सम्बन्धी पनि कार्यक्रम छ, त्यसलाई पनि हामीले जोड्ने जमर्को गर्नेछौँ भन्दै सर परिचयसम्म गरौँ कि के गरौँ कि
गर्ने सक्नुभयो भने गर्ने समय कति सक्छ।
समयको अलिक पाबन्दी होला जस्तो भयो, 12:30 भयो।
लगभग परिचय त यत्तिकै नै भइसक्यो।
हुन्छ ल, ठिक छ, हुन्छ। अब प्राविधिक सेसनतिरै हामी सुरु गरौँ। एकमुष्ट रूपमा अब अध्यक्षज्यूले लास्टमा यसको समापन गर्नुहुनेछ। प्राविधिक हिसाबले अब प्राविधिक सेसन सुरु गर्नको लागि मैले मित्र सर सुरु गर्नुहुन्छ पहिले।
म सुरु गर्छु।
सर आउने आउनुहुन्छ।
हुन्छ सर, ल मैले सरलाई अनुरोध गर्छु, म पनि यहीँ छु। हाम्रो स्टाफहरू र यो होमस्टेको टिमहरू आउँदै हुनुहुन्छ अरे, अब आउँदै हुनुहुन्छ भन्ने खबर आएको छ।
ल, धन्यवाद भीमराज सरलाई।
ठिक छ, हस् सर, हस्।
यस कार्यक्रमका अध्यक्ष आदरणीय अध्यक्षजी र सम्पूर्ण सरकारवालाहरूलाई भने मैले जनप्रतिनिधि लगायत तपाईँ सबै सम्पूर्ण सरकारहरूलाई आज हाम्रो कार्यालयको तर्फबाट एउटा कार्यक्रम, यो नयाँ त होइन पोषण भन्ने विषय, तर यसलाई प्रस्तुति अलिक फरक किसिमको छ, समेटिएको विषय हो।
अब पछि गयो ल।
किनभने यो काम त हाम्रो समुदायमा स्वयंसेवकले गर्नुहुन्छ, स्वास्थ्यले गर्नुभएको छ, यो हामी गर्दैछौँ। यसले दुईवटा कुरा जोड्न खोजेको छ। सधैँ हामी स्वास्थ्यको मात्रै कुरा लिएर आउँथ्यौँ, अहिले हामी कृषि र स्वास्थ्यको सँगै आएका छौँ। यो विषयको कहाँनिर उठान गर्नु पऱ्यो भने सबैभन्दा ठुलो हाम्रो बोलीचालीमा अथवा व्यवहारमा हाम्रो सोचमा सबैभन्दा ठुलो सम्पत्ति भनेको के हो? सुन हो कि घडेरी हो कि जग्गा हो कि के हो? हो, सुन भएको जरा जहाँ चाबी लाइन्छ, अलि विशेष हुन्छ होइन।
स्वास्थ्य राम्रो भयो भने सबै।
अब तर स्वास्थ्यको चाहिँ राख्ने ठाउँ छ नि, स्वास्थ्य राख्ने ठाउँ कहाँ हो त? यहाँ चाबी लगाइँदैन, लगाइन्छ? लगाइँदैन। अब पहिला र अहिलेको एउटा फरक हेरौँ। आजभन्दा 30-40 वर्ष अगाडि हामीले गाउँघरमा क्यान्सर भएका बिरामी भन्नेको नाम सुन्थ्यौँ कतै? डायबिटिज सुनिन्थ्यो? सुनिन्थेन।
सुनिल
अहिले के छ होला? अहिले सुनिएको छ?
सर अहिले त छ्यापछ्याप्ती छ।
मैले अघि निराजनजीलाई सोधेँ, कति के छ निराजनजी हाम्रो आँधी खोलाको समग्र अवस्था भनेको हामी प्रत्येक वर्ष 45 देखि 50 जना मान्छेहरूलाई सिफारिस गर्छौँ सर भन्ने कुरा भयो। त्यो रेसियो आजभन्दा 5 वर्ष अगाडिबाट अहिले बढ्दो छ, वर्षै वर्ष 5-7को रेसियो बढ्दैछ। भनेपछि कति हजार पपुलेसन हाम्रो? 12,000,
हाम्रो अहिले 14।
14,000 होइन, 12-14 हजार पपुलेसनमा वर्षको 50 जनाको हाराहारी मुटु, मृगौला, क्यान्सर का बिरामीहरू छ। अब भन्नुहोस् त, यदि यही रेसियोमा चाहिँ बिरामी दर बढ्दै जाने हो भने हाम्रो गाउँ समाज के हुने भयो?
सङ्क्रमण।
यो केले भयो होला? त्यसो भए अब एकपटक त जाउँ, केले भयो होला यो? 40-50 वर्ष अगाडि थिएन, यहीँ छौँ हाम्रो बा, पहिला हाम्रो अघिल्लो पुस्तामा यस्तो कुनै समस्या थिएन, अहिले किन यस्तो भयो?
खानपानले खानपानकै कारण हो।
हिजो के खान्थ्यौँ, आज के खायौँ?
हिजो घरमा उत्पादन भएको चिजहरू खाइन्थ्यो,
अहिले विषादी
हिजोको क्या
अहिले बजारको बढी खान लागियो।
के अरे किनेर।
हो? पहिला जसले किनेर खान्छ त्यसको इज्जत जान्छ जस्तो छ कि। मेरो घर यहाँ जोशी डाँडा हो है, त्यहाँ चाहिँ अब कोही बेच्थे, कोही कोही नपुगेर किन्थे नि, त्यो किने भने त्यसको इज्जत जाने, किन्न चाहिँ राति आउँथ्यो कि दिउँसो आउँदैन।
सही हो।
दिउँसो किन्ने,
दिउँसो किनेपछि इज्जत जाने भएर किन्नु पऱ्यो भने रातिमा पहिले आएर बोरा सारा बाँधेर राख्ने, राति आएर किन्थे। हिजो के गर्थे? स्थानीय खाना खान्थे। अहिले के छ हामी? अहिले हाम्रो इज्जत के हुने भयो? पहिला किन्नेको इज्जत थिएन, अहिले इज्जत कस्तो छ होइन?
किन्नेको
प्लास्टिकमा चट्ट तरकारी झुन्ड्याएर लिएर हिँड्यो भने आहा यसले तरकारी लिएर आयो भन्ने हुने भयो, बनाएर हामी खाने चाहिँ भएनौँ। अब यो अवस्था केले ल्यायो त भन्दा हामी अलिकति धनी हुँदै गयौँ, अलिकति हाम्रो आर्थिक स्तर बढ्दै गयो। आर्थिक स्तर बढ्दै जाँदा यी समस्याहरू आउँदो रहेछन्।
दुःख नगर्नु।
दुःख नगर्ने है।
पैसो सजिलै बाहिरबाट आयो नि सर, त्यही भएर नि
अब हामीले त्यो कारणले गर्दा अहिले के आयो त? पैसा मात्रै आयो भयो भने त्यो के आएछ त हेर्नुहोस् त, रोग आयो।
रोग पनि आयो।
त्यो पैसा हामीलाई जसले दिए नि, त्यो पैसा दिँदा दिँदै हामीलाई के के पठायो सँगसँगै?
खानपानसँगै रोग आयो।
रोग पठाऊ।
रोग पठायो। त्यो रोगको उपचार गर्ने फेरि कसले हो? उसले उहाँ एक हामीलाई लगानी गरिरहेछ, हामीसँग 10 लैरहेछ, हामी मक्ख छौँ यति आयो भनेर। त्यो हरेक कुरा अहिले हामी जब बाहिरका चिजहरूमा हामी भर पर्न लाग्यौँ, हाम्रो स्वास्थ्य खतम हो। अब त्यही भएर आज हामीले एउटा फरक विषयमा छलफल गर्न लागेका छौँ, माटो र पोषणको अन्तर्सम्बन्ध। माटो त यही हो, तर हिजो हाम्रो यो माटोमा हामीले जे चिज प्रयोग गर्थ्यौँ आज त्योभन्दा फरक चिज प्रयोग गर्न लाग्यौँ, त्यो माटो बिग्रियो। अहिले कृषिको सरले देखाउनुहुन्छ माटो प्रयोग गर्न लायक छैन, माटो कर्मश बिगार्यौँ। तपाईँले जे जहाँको जे खाए पनि तपाईँको शरीर मान्छे स्वस्थ हुन खानै पर्छ। खाने भनेको माटै उब्जेको कुरो हो। त्यो माटो स्वस्थ भएन भने त्यहाँबाट उब्जने चिज चाहिँ स्वस्थ हुँदो रहेछ। एउटा हामी माटो र पोषणको सम्बन्ध गर्छौँ।
अर्को तपाईँ हामीले सुन्नुभएको छ कसैले त्यो पाँचखाल भन्ने सुन्नुभएको छ? पाँचखाल कहाँ पर्छ हजुर? पाँचखाल काभ्रे।
काभ्रे।
त्यसको केही कथा थाहा छ सर? थाहा छैन। कसैलाई थाहा छ? पाँचखालको काभ्रे भनेको आजभन्दा 20-30 वर्ष अगाडि तपाईँ हाम्रो जस्तै सामान्य गाउँ थियो। 30 वर्ष अगाडिदेखि त त्यहाँ चाहिँ व्यावसायिक रूपमा आलु खेती गर्न लागे। त्यहाँका मान्छेहरूले आलु खेती गरेर करोडौँ कमाए। त्यहाँका मान्छेको जीवनस्तर सुध्रियो है। उसमा बस्ने कटेरा बस्नेहरू महलमा बसे, साइकल चढ्नेहरू कार चढ्न लागे। एकदम आर्थिक अवस्था सुधार हुँदै गयो। पछिल्लो 10 वर्षमा आएर के आयो त्यहाँ भन्नुहुन्छ भने त्यो गाउँमा कुनै घर छैन जुन घरमा मुटु, मृगौला, क्यान्सर, दीर्घ श्वास प्रश्वासका बिरामी नभएको घरै छैन। र सबै त्यो उपचार गर्दा गर्दै हिजो जो करोडपति भएको थियो नि तिनीहरू अहिले कहाँ गए? फेरि रोडपतिमा आए। अर्को ठुलो समस्या के भएछ भने त्यो विषादीको असरले मान्छेमा विषादीको असर चाहिँ प्रजननमा पर्दो रहेछ। प्रजननमा असर पर्ने हुँदा त्यो ठाउँका छोरी बिहा गरेर लाने भएनन्, बिहा गरेर उसबाट सन्तान हुन्न भने जानी जानी त बिहा गर्दैन। अनि त्यो ठाउँमा छोरी दिँदा त्यहाँका पुरुषहरूबाट पनि सन्तान हुन्न भनेपछि छोरी पनि नदिने भए। पाँच खालमा कमाउनु त कमाए, फेरि हेर्नुहोस् है, कमाए दुई दिनको रमाइलो चाहिँ 10-20 वर्ष खुब कमाए रमाइलो गरे, कमाए रमाए, तर अहिले आएर जिन्दगी बर्बाद भयो। अस्ति भर्खर तपाईँहरूले सुन्नुभयो होला गोर्खाको गण्डकी गाउँपालिका, गोर्खाको गण्डकी गाउँपालिका र नवलपुरको कुन एउटा गाउँपालिकामा पनि त्यही अवस्था भयो। भर्खर 2 हप्ता अगाडि एउटा रिपोर्ट चाहिँ उसले गरेको थियो कालीमाटीले, काठमाडौँको सागमा 90% विषादी भनेर खबर आयो है। अनि त्यसको लगत्तै अर्जुन चौबारीमा साग खाएर 5 जना बिरामी भएको तपाईँहरूले सुन्नुभयो होला पोहोर सालको घटना। अनि त्यसको लगत्तै सिमीमा विषादी भयो भनेर 110 रुपियाँ किलोको सिमी अहिले चाहिँ 10 रुपियाँमा आयो, साग बिक्न छोड्यो भन्ने कुरो आइरहेछ। भनेपछि यो किनभने विषादी नभएको चिज अब चाहिँ हामीले पाउन छोडिएको छ। केमा छैन होला विषादी? यसो हेर्नुहोस् त तपाईँ हामीले खानेकुरामा। अब यसको अर्थ हामीले जो घरमै बनाएको छौँ विषादी नहालेर घरमा बनाएरै होइन फेरि, किनभने विषादी भन्ने चाहिँ हाम्रो चलन छैन कि मुसा मार्ने औषधि, किरा मार्ने औषधि होइन, हामीले विषादी भन्दैनौँ, औषधि भन्छौँ। औषधि र विष भन्ने बित्तिकै तपाईँको धारणा बोलाइ फरक पर्छ नि, विषलाई गर्ने व्यवहार र विषादीलाई गर्ने व्यवहार फरक हुन्छ। अनि त्यो विषादी चाहिँ हामीले जेमा पनि प्रयोग गरेका छौँ। हिजो मात्रै कृषिलाई हामीले केही सामानहरू सप्लाई गऱ्यौँ, हामीले एक ठाउँमा जाँदाखेरि देखियो अहिले आलुको सिजन, त्यही स्याङ्गाको वारिपट्टि लामाको फाटा आलुमा चाहिँ बिख राखिरहेका त्यहाँका महिलाहरूले के राखेका छन् भनेर यसो हेर्न गएँ म। अनि गएको चाहिँ बाल्टीमा पानी ल्याएर त्यो विष पानीमा घोलेर अनि त्यो विषलाई चाहिँ स्प्रे पनि होइन क्या, हजारीमा सट्ट खनाएर हजारीले हालिरहेको। अनि मैले कहीँ देखाएको थिएँ पिसाब तरकारीमा हाल्ने बेलामा पिसाब गनाउँछ भनेर पन्जा लगाएको देखेको थिएँ कहीँ कहीँ। त्यहाँ त त्यति पनि नहरेका पिसाब गनाउँछ अरे, त्यो विष चाहिँ नगनाउँछ, पन्जा पनि छैन खुल्ला रूपमा। अनि विष हो किन यस्तो गरेको होइन, खासै त्यसले के गर्दैन भनेर छरेका पनि भनेर चाहिँ भन्नुभयो। त्यो कुरा कृषिमा गएर कुरा गरेको, कृषिको सरहरूले पनि होइन यो त हो हामीले देखाएको छौँ भन्नुभयो। किसानले पटक्कै व्यवस्था गर्छ भनेर हामीले मास्क अनि यो तपाईँको यो लाउने के गाउनहरू यस्तो त्यो विषादी छर्ने बेला केही सामानहरू पठायौँ। चाहिँ हामीले विषलाई विष भनेको छैनौँ, औषधि भनेको छौँ। घरमा यति चाहिँ साग लाग्छ, यति तरकारी लाग्छ, त्यहाँ पनि हामी के गर्छौँ, विषादी ल्याएर छर्छौँ। अर्को तपाईँहरूले याद गर्नु होला, तपाईँहरूका छैन बजारतिर अति धेरै चल्छ, गाउँघरतिर चले चले होइन। हामी सानो बच्चालाई लामखुट्टेले टोक्छ, माखाले टोक्छ भनेर कोठाभित्र बच्चालाई सुताएको ठाउँमा बेगन स्प्रे भन्ने छर्नुहुन्छ छ, थाहा छ?
थाहा छ।
छ नि, बेगन स्प्रे छरेर बच्चालाई सुरक्षित गर्नलाई त्यसले लामखुट्टे मर्छ, कक्रोचहरू मर्छ नि। अब त्यो बेगन स्प्रे भनेको, तपाईँले अहिले कृषिको सरले देखाउनुहुन्छ, चारवटा किसिमका हुन्छन् विषादीमा कलर, रातो, पहेँलो, निलो र हरियो। त्यो चाहिँ रातो हुन्छ, कुनै कुनै पहेँलोवाला हुन्छ, सबभन्दा खतरा। त्यो बेगन स्प्रे सानो बच्चालाई तपाईँले माया मानेर थाहा नभएर है, फेरि यसको अर्थ चाहिँ तपाईँले बच्चालाई मार्छु भनेर त होइन, बच्चा सुतेको वरिपरि बेगन स्प्रे छरिन्छ।
देखिन्छ छर्र केलाई मारिन्छ, किरालाई मारिन्छ। त्यो किरो सानो छ, मर्छ, हामी मान्छे चाहिँ त्यसले हट्ट मर्दैन, याद गर्नुहोस्। त्यत्तिकै भनौँ 8-10 किलोको मान्छेलाई त्यसले असर नगर्दा यतापट्टि त्यो 4-5 ग्रामको चाहिँ उसलाई असर गरेको छ नि, तर लामो समय भयो भने त्यसले त्यसलाई असर गर्छ। त्यो विषादीलाई हामीले कसरी कम गर्ने, सकेसम्म त विषादी प्रयोग नगरौँ। विषादीले मानव शरीरमा के के असर गर्छ अहिले हामी हेर्छौँ। त्यो भएर यो विषादी रहित खाद्य पोषण खानु पर्यो। हामी स्वस्थ हुने हो भने है सबभन्दा ठुलो धन स्वास्थ्य भनेको के हो भने जसरी पैसा राख्ने कन्तुरका साँचो लगायो भने साँचो लाउनु पऱ्यो। यहाँ के केमा साँचो लाउने त्यो अहिले हामी चाहिँ छलफल गरौँला। अर्को हिजो र आजको खानपिनमा फरक के भयो? हिजो के हुन्थ्यो, हामी मकै खान्थ्यौँ, भट्ट खान्थ्यौँ, कोदोको रोटी खान्थ्यौँ, ढिँडो खान्थ्यौँ, होइन, तपाईँको सबै लोकल चिज खान्थ्यौँ। बजारको चिज किनेर ल्याउन गाह्रो, पहिला पैसा थिएन, अनि भइहाले पनि हाम्रो यहाँ खाने बानी थियो। अहिले हामी कहाँ यसो हेरौँ त, हामी कहाँको रैथाने चिज के छ अहिले यहाँ लोकल रैथाने चिजै छैन।
कोदो छ भनौँ,
छ,
कोदो चाहिँ छ,
कोदो मकै
मकै छ, मकै धान पनि छन्।
कोदो धान पनि
छन् यहाँ राख्नु भएको रहेछ, तर कतिपय ठाउँ रैथाने जातै छैन।
त्यो कम फल्छ।
रैथाने बाली मासिँदा त्यसमा पाउने पौष्टिक तत्त्वको हिसाबले हेर्ने हो भने अघि माटोमा पनि यो विषय जोडिन्छ, यो रैथाने पनि जोडिन्छ। अमेरिकामा आजभन्दा 50 वर्ष अगाडि र अहिले गरिएको एउटा सर्वेक्षण, हामी कहाँ सर्वेक्षणहरू कम गरिन्छ त्यस्तो खालको, आजभन्दा 50 वर्ष अगाडि अमेरिकामा एउटा स्याउ खाँदा जति तत्त्व पाइन्थ्यो अहिले त्यही स्याउ चाहिँ 8वटा खानुपर्ने भयो त्यति तत्त्व पाउनलाई। भनेपछि कति फलाउनु पर्यो त? 8 गुणा बढी फलाउनु पर्यो होइन भन्नुहोस् त।
8 गुणा।
भनेपछि त्यो सूक्ष्म तत्त्व के भयो त? लोप हुँदै गयो। रैथाने बालीहरूमा त्यो कुरा थियो, अहिलेका बालीहरूमा ती कुरा हरायो। त्यही भएर हामी रैथाने खानालाई फेरि जगेर्ना गर्नु पर्यो है। रैथाने खाना जगेर्ना गर्नु पर्यो जसले हाम्रो स्वास्थ्य रक्षा गर्छ है। हाम्रो यदि स्वास्थ्य ठुलो हो भने रैथाने खानामा जानु पर्यो। अर्को खानपिन स्वस्थकर र अस्वस्थकर भन्छौँ हामी। कस्तो खानालाई स्वस्थकर होला, कस्तो खाना अस्वस्थकर होला? अहिलेको तपाईँको सरस्वती यो अहिलेको उमेरकाहरूको खाजा भने के हुन्छ अहिलेकाहरूको प्रायः खाना भने?
Chow chow, chowmein, biscuit,
chow
chow chow, chowmein, biscuit, momo, त्यो कुरकुरे, चिज, लेस होइन, यस्तै यस्तै अथवा बजार थरी थरी छन्।
momo अनि
यी सबै चिजहरू अल्ट्रा प्रोसेस फुड भन्ने भन्छ अहिले। कुनै बेला त्यसलाई पत्रु पनि भन्थ्यो। पत्रु भनेको के हो? पत्रु भनेको काम नलाएर घरबाट अब निकालेर बाहिर फाल्ने भन्थ्यो नि, हो त्यो भन्थ्यो। अहिले त्यो पत्रु भन्नु नभन्ने भन्ने कुरा, किनभने जङ्क फुड पनि अहिले चाहिँ अल्ट्रा प्रोसेस फुड भन्ने हो कि। भनेपछि ती खानाहरू अस्वस्थकर हुन्। ती अस्वस्थकर खानाले हाम्रो स्वास्थ्यलाई खराब असर गर्छ। त्यही भएर हामी स्वस्थ खाना खाउँ भन्ने स्वस्थकर र अस्वस्थकर खानाको बारेमा छलफल गर्छौँ। अर्को कुरा, हामी सबैको लगानी के हो भने, मैले त अब खासै पढ्न सकिनँ, केही गर्न सकिनँ, कमाउन सकिनँ, कमसेकम मेरा छोराछोरीको लागि म के गर्छु भन्ने मेरो सोच छ। तपाईँको सोच पनि होला, तपाईँको सोच पनि होला, हामी सबैको सोच त्यही छ होइन।
त्यही छ।
अब यिनै आमा र बच्चाहरूलाई स्वस्थकर राख्नको लागि हामीले जति दुःख गरिरहेछौँ, ती बच्चाहरू र आमाहरू स्वस्थ छन् कि छैनन्, ती स्वस्थ बनाउनलाई के चाहियो त? खानपिनदेखि स्वस्थ चाहियो। तर अहिले चाहिँ के भयो भन्नुहुन्छ भने, कहिलेकाहीँ कुरा गर्नुहुन्थ्यो कि हाम्रो आमाहरूले आजकल पढेका आए, पढेका झन् सडेका भन्नुहुन्थ्यो, अन्यथा नलासे फेरि पढेकाहरूलाई गाह्रो देला होला। जति ज्ञान चाहिँ आयो त्यो ज्ञानलाई व्यवहारमा उतार्नु पर्नेमा पढेकाहरू चाहिँ कतिपय कुरामा सडेका भए है।
हो साँच्चै हो।
अब जस्तो पहिलाभन्दा अहिले स्तनपानको दर हेर्नुहुन्छ भने घट्दो छ। अहिले डाटामा नै हामी हेरौँ होला, स्तनपान गराउनेहरूको दर घट्दो छ। आमाहरूले स्तनपान गराउन छोडे, कोही कामकाजी गरेर छोडे, कोही अब आफ्नो रूप राम्रो देखाउने भनेर गर्न छोडे।
कामकाजी बढेर छोडेका होइनन् अहिले त।
त्यसको असर आमालाई पर्यो। आमालाई केमा पर्यो भन्नुहुन्छ भने अहिले पछिल्लो सेसनमा डिल्लामजीले त्यो एसबिबी भन्नुहुन्छ, त्यति बेला नै आउला, अहिले पनि भनौँ। अहिले चाहिँ क्यान्सर चाहिँ को कारणले हुने मृत्युहरूमा महिलाहरूलाई सबभन्दा धेरै क्यान्सर हुने भनेको स्तनको क्यान्सर, मृत्यु पाठेघरको मुख क्यान्सर छ, धेरै क्यान्सर स्तनको क्यान्सर छ। स्तनको क्यान्सर बढ्नुको कारण के रहेछ भन्दाखेरि एउटा कारण चाहिँ जुन आमाले बच्चालाई पूर्ण रूपमा स्तनपान गराउँदिनन्, त्यो स्तनपान नगराएको कारणले आमालाई पछि गएर जवानीमा तरुनी हुँदाखेरि राम्री देखिनु पर्यो, स्तनपान गराएन, बुढेसकाल भइसकेपछि त्यही स्तनपान नगराएको परिणाम पछि गएर स्तन क्यान्सर भएर समस्या भयो। तर मातृ नवशिशु पोषणमा अहिलेको अवस्था के छ र अर्को हाम्रो खाने बानी र खुवाउने बानीमा पहिला हामी केटाकेटी हुँदा हामीलाई त आमाहरूले हामीले भाइ बहिनीलाई आफूलाई याद नगर्ने भाइ बहिनीलाई खुवाउँदा चरी मुनि चाचा यो खेलाएर खुवाएर जसरी भए पनि खुवाउँथे। अहिलेका आमाहरूले त्यति समय छैन, मोबाइल दिने अनि त्यसपछि खुवाइदिने। मोबाइल हेरेर यता खाएर गर्दाखेरि बच्चाले त्यसले चाहिँ त्यो खानाबाट पाउने त्यो पाउँदैन, खाए खान्छ नखाए खान्न, बच्चाले के मिठो पान्छ त्यही खाइदिने है। दिनभरि घर बस्ने, गोरु बजार गएर चाउचाउ ल्याएर खुवाउने होइन, मोमो ल्याएर खुवाउने, बिस्कुट ल्याएर यही मन पराउँछ भन्ने घरको बनाएर खुवाउने कारणले गर्दा बच्चाहरूको तपाईँको जुन सोच्न सक्ने क्षमता हो नि आइक्यू लेभल, त्यो आइक्यू लेभल चाहिँ कम हो। अब यहाँ सरहरू हुनुहुन्छ, सरहरूले पढाएको याद गर्नु होला। पहिला हाम्रै पाला भन्ने चाहिँ हामी त्यो 25-30 सम्मका दुना त हामी 6-7 कक्षा पढ्दा कण्ठै हुन्थ्यो कि, 4 कक्षा गएर एबिसिडी पढायो हामीले। ए भनेको आईको एबाट ए भनेर अनि इङ्ग्लिसको एउटा पढायो हो होइन, जेन तेन चाहिँ त्यो अवस्था। अहिले 2 कक्षाबाट चाहिँ इङ्ग्लिस पढे पनि उनीहरूको न इङ्ग्लिस राम्रो छ न म्याथ राम्रो छ, नेपाली राम्रो छ। अस्ति मेरो 9 कक्षा पढ्ने भाइको छोरालाई स्वस्थानी पढ्त भनेको एउटा अध्याय भउँदा उसलाई पसिना आयो। त्यो प्र्याक्टिस छैन। किन भन्दाखेरि यो अहिले खानपिनको कारणले। त्यो भएर हामी यी विषयहरूमा छलफल गर्छौँ। झन्डै 2-3 घन्टाको समय। अब तपाईँहरूले यसमा कति दिनुहुन्छ, इन्टरेक्टिभ बनाऊँ, यसलाई तपाईँहरूले महत्त्व दिनुभयो, यसको साँच्चीकै यो उपयोगी छ भने लाग्यो भने थोरै लामो पनि हुनसक्छ होइन। अब होइन यस्तो यस्तो चाहिँ कति आउँछ, गफर पनि जान्छ नि, कोही कोही जागिर पकाउन आएको भन्ने अर्थ भयो भने हामी 2-3 घन्टा समय लाग्छ। कसरी जाने त्यो तपाईँहरू हाम्रो टु वे कुरा हुन्छ, तपाईँहरू त्यति समय चाहिँ हामी दिन्छौँ। यो विषयमा हामी छलफल गर्छौँ र हामीले यहाँ अलिक फरक किसिमको, किनभने स्वास्थ्य कार्यक्रममा प्रायः स्वास्थ्य स्वयंसेविका र स्वास्थ्यकर्मी मात्रै हुन्थे। अहिले हेर्नुहोस् त हामी फरक फरकलाई बोलाएका छौँ। भूमिका किसानहरू हुनुहुन्छ, किसान उत्पादनमा थोरै नाफाको लागि चाहिँ रासायनिक पदार्थको प्रयोग गर्दै गर्दा आफू पहिला भिक्टिम आफू हुन्छ नि, तपाईँहरूलाई लाग्ला कि यति गरेर के होला भन्ने कुरा। यो माथिबाट तल पानी खस्छ नि थोपा थोपा, याद गर्नुभएको छ, थोपा थोपा पानी झरेको तलपट्टि ढुङ्गा अथवा सिमेन्टीमा सानो प्वाल पर्छ, याद गर्नुहोस्, थोपा थोपा पानी चाहिँ परे पर्छ पर्छ पर्दैन, ठुलै पानीको उसले धारै चुहाउनु पर्दो रहेछ कि थोपा थोपाले पनि के गर्न सक्दो रहेछ, ढुङ्गा प्वाल पार्न सक्दो रहेछ, सिमेन्टी प्वाल पार्न सक्दो रहेछ। सानो सानो टुक्रा, सानो सानो अंश विषा के भएर यति आलु छारे आलु है, अर्को दिन छारे यसले के अरे छ केही भएको छैन भन्नुहुन्छ नि। हो त्यो सानो सानो एउटा थोप्लाले जसरी त्यहाँ ढुङ्गामा प्वाल बनाउँछ नि, त्यस्तै तपाईँको थोप्ला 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 सङ्कलित हुँदै जाँदा तपाईँलाई कुनै दिन त्यसले असर गर्न सक्छ। त्यो भएर हामी आजको यो छलफल तपाईँ विभिन्न सरोकारवाला, हामी यहाँ कुनै एउटा पक्षमा नभएर सरोकारवाला भनेको कारण के भने तपाईँ स्वयंसेविका हुनुहुन्छ, तपाईँ किसान हुनुहुन्छ, तपाईँ शिक्षक हुनुहुन्छ होइन, तपाईँ विद्यार्थी, जनप्रतिनिधि, हामी सबै सरोकारवाला हौँ। यो जानकारी चाहिँ सबैले जानकारी राख्नुपर्छ, कसरी हामी योबाट बच्ने, कसरी सुरक्षित हुने, कसरी आफ्नो स्वास्थ्य राम्रो राख्ने। किनभने स्वास्थ्यमा यति धेरै समस्या आउन लाग्यो कि वर्ष हाम्रो वार्षिक कमाइको हिसाबले हेर्ने हो भने धेरै कमाइ हाम्रो केमा जाने भयो, शिक्षा र स्वास्थ्यमा जाने भयो। त्यही कारणले हामी यहाँ छलफल गर्न खोजेका छौँ। अब यसो म यो पोषण भन्ने कुरा सबैलाई थाहा छ, म धेरै लामो जान्न। पोषण के हो भन्दा विभिन्न तत्त्वहरूको आवश्यकता हो। हामीले खानेकुरा एउटै देखे पनि त्यहाँ धेरै किसिमका तत्त्वहरू छन्, ती तत्त्वहरूको आवश्यकता हो र यो पोषण चाहिँ हाम्रो आहार हो। हामी धेरै चिजबाट ती चिज पाउँछौँ, त्यो चाहिँ के हो भने पोषण हो। अब यो के को लागि चाहिन्छ भन्ने कुरालाई थोरै हेरौँ, त्यसपछि हामी अर्को टपिकतिर जान्छौँ। केलाई चाहिन्छ भन्दा जीवन जिउन, जीवन जिउन, बाँच्न, चल्न, हिँड्न, डुल्न सबै कुरामा चाहिँ जीवन जिउन, वृद्धि, शारीरिक र मानसिक वृद्धि विकासलाई नभए हुँदैन। ज्यान मात्रै बढेर भएन कि मन, तपाईँ मानसिक पनि विकास हुनु पर्यो। शारीरिक विकासले मात्रै चाहिँ के गर्न सक्दैन उसले, शारीरिक विकासले मात्रै ऊ चाहिँ आफू अगाडि जान सक्दैन, मानसिक पनि विकास हुनु पर्यो। यी सबै कुराहरू पौष्टिक पदार्थयुक्त सामाजिक सांस्कृतिक मान्यता प्राप्त वस्तु। सामाजिक र सांस्कृतिक भनेको आफ्ना आफ्ना समुदायका आफ्ना आफ्ना मूल्य मान्यता छन्, त्यो अनुसारको हुनु पर्यो। जस्तो हामी हिन्दू बौद्धिस्टहरू चाहिँले यहाँ गाईको मासुको परिकार भयो भने के हुन्छ, भूकम्पपछि पाकिस्तानले मासु पठाएको गाईको मासु ठुलो आयो नि, उस कहाँ खान्थे, उसले खान्छन् होला भनेर पठायो होइन।
त्यस्तै चाहिँ सामाजिक सांस्कृतिक मूल्य हुनुपर्छ। अब यी खानाको परिभाषामा यहाँ एउटा सन्तुलित आहार भनेको छ, एउटा पौष्टिक तत्त्व भनेको छ। हेर्नुहोस् है, सन्तुलित आहारमा के आउँछ भन्दा शक्ति दिने खाना। अहिले हामी सबै खानाको थोरै व्याख्या गर्छौँ, कुन कुन खाना के हुन्छ भन्ने कुरा। वृद्धि विकास गर्ने र रोगबाट सुरक्षा दिने खानेकुराहरूलाई उपयुक्त मात्रामा मिलाइएको खानेकुरा के हो भन्दा सन्तुलित आहार हो। हामीले खानुपर्ने के हो त? शक्ति दिने, वृद्धि गर्ने, रोगसँग लड्ने खानालाई उपयुक्त मात्रामा मिसाइएको हुनु पर्यो। तर हाम्रो के छ भने हामी जति बेला जे उपलब्ध छ त्यो चाहिँ खाने, अथवा जसलाई जे मिठो लाग्छ त्यो खाने। मिठो लाग्दैन कसैलाई साग मन पर्दैन भने साग हाम्रो शरीरलाई चाहिने छ नि। जाडो छ अहिले, चिसोमा चिसो चिज मन पर्दैन, तर प्रकृतिले के गरेको छ, जति बेला जे चाहिन्छ त्यही बनाएको छ। यो साग हो त, साग जाडैमा हुन्छ, त्यो सुन्तला जाडैमा फल्छ, स्याउ जाडैमा फल्छ।
जाडोमै उत्पादन हुन्छ जाडो साग।
हाम्रो गाउँतिर त्यो सुन्तला वैशाखतिर फल्न थाल्यो भने के हुन्छ होला? अहिले जाडा बिहान वरिपरि लाउँछ, खान पाइन्न, हेर्नु न। तर त्यति बेलै चाहिन्छ भनेर बनाइदिएको कि। तराईमा त्यो गर्मीमा आँप र लिची किन फल्नु पर्थ्यो? गर्मी भयो भने त्यो चिज प्रकृतिले त्यति बेला त्यो चिज आवश्यकता बनाएको छ, यी चिज खानु पऱ्यो। र पौष्टिक तत्त्व भनेको खानाबाट प्राप्त हुने रासायनिक तत्त्व हो, जसले उमेर अनुसारको मानव र प्राणीको वृद्धि र विकासमा महत्त्वपूर्ण भूमिका राख्दछ। यी पौष्टिक तत्त्व भएका चिजहरू चाहिँ खायो भने हामी स्वस्थ हुन्छौँ भन्ने कुरालाई चाहिँ। अब म बिचमा एकछिन फेरि कृषिको सरलाई छोडेर म अर्को सेसनमा आउँछु। अब कृषिको सर तपाईँ तयारी हो कि अगाडि गरौँ?
हुन्छ
के गरौँ हजुर, आउनुहुन्छ कि म अलि अगाडि बढेर पछि त्यो गर्ने?
हुन्छ, सुरु गरौँ भने।
ल सिरियल यो गरौँ, त्यसपछि मेरो फेरि अर्को सेसन छ, हामी चाहिँ आउँछौँ। अब हामी माटो र पोषणको अन्तर सम्बन्ध हेर्छौँ है। माटो के रहेछ र माटोबाट हामीलाई चाहिँ माटो बचाउने के गर्नुपर्ने छ त्यो बारेमा कृषिको, ल कृषिको सर आउँछ अनि यहीँ छ, पछि फेरि हामी जोडिन्छौँ है।
माटो सम्पूर्णलाई नमस्कार। म विवेक आचार्य, मित्र गाउँपालिका कृषि शाखाबाट छु। आज हाम्रो हजुरहरूलाई यो किसानी सम्बन्धी माटो र पोषणको अन्तर सम्बन्धको विषयमा बताइरहेको छु। ल सुरु गरौँ है त। अब माटोको विनाश हुँदैछ भनेपछि खास गरी माटोको खेतीको तुलनामा खेती गर्ने आधारहरूमा पनि माटोहरू बिग्रिँदै गइरहेको छ। विश्वमा माटोहरू खराब भइरहेको छ भने हामी यो खराबमै माटो खराब भएकै क्षेत्रमा पर्छौँ। हामी खास गरी एकदमै खराब र यो खराब क्षेत्रमै छौँ। सुदृढ भने केही हदसम्म सुदृढ पनि छ, हामी चाहिँ खराबमै पर्छौँ। यो चाहिँ हामी माटो सुधार्नको लागि हामी हाम्रो तर्फबाट पनि लागि गर्नुपर्छ। अब हामी चाहिँ समग्र सरोकारवाला छौँ, हामी चाहिँ खेतीपातीमा सम्बन्धित पनि छौँ। त्यो भएर हामीले पनि माटो व्यवस्थापन गर्ने कुराहरूमा हामीले पनि धेरै ध्यान दिनुपर्ने हुन्छ। त्यो हामीले विश्वमा 52% खेतीयोग्य माटोको विनाश भइरहेको छ भनेपछि जुन हामीले जति पनि खेती गर्छौँ, हामीले खेती गर्दाखेरि पनि मलहरू प्रयोग गर्दाखेरि अथवा राम्रो माटोमा पनि यो खेती लगाउँदाखेरि पनि उत्पादन नभएको अवस्था छ भने त्यसको कारण भनेको त्यो माटोको विनाश पनि हामीलाई चाहिँ जुन उर्वरा माटोको विनाश भएको कारणले पनि हो। र अहिलेसम्म हामीले केही गरेनौँ भने सन् 2050सम्म यस धरतीको 90% माटोको विनाश हुन सक्छ, हुँदैछ भन्छ, हुन सक्नेछ भनेको। र हामीले चाहिँ यही तरिकाले हामीले गरेनौँ, माटो जोगाउन लागेनौँ भने पछिल्लो समय गएर हामीले 90% माटो विनाश भएपछि हामीले पछि खेती गर्ने कुराहरूलाई लिएर अनि जति पनि उत्पादन लिनुपर्ने उत्पादनसँग सम्बन्धित कुराहरूमा हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ। नाश भएका जमिनहरूले पानी सम्हाल्न सक्दैन, यसले झनै बाढीको समस्या निम्ताउँछ भनेपछि कस्तो हुन्छ भने हामीले त्यो खेत हामीले जुन जग्गा जमिनहरूमा पनि सिँचाइ गर्दाखेरि पानी पनि नअडिने, पानी नअडाएपछि वाटर होल्डिङ क्यापासिटी पनि भएन भने त्यस्तो अवस्थाले गर्दाखेरि बाढीहरू जाने, बाढीहरूले भुइँचाइ निम्ताएर ठुलो धनजनको क्षति हुने त्यस्तो आउँछ। र यो संयुक्त राष्ट्रसङ्घको अनुसार अब 60 वर्षसम्मको लागि मात्र खेतीयोग्य माटो बचेको छ भन्छ। अबको 60 वर्षसम्मको लागि खेतीयोग्य माटो बचेको छ भनेपछि हामीले अब माटो सुधार्न सकेनौँ भने अबको 60 वर्षपछि त हामीले उत्पादनसँग हामी उत्पादनसँग सँगै जानै सक्दो रहेछौँ, हामीले उत्पादन लिनै नसक्दो रहेछौँ माटोबाट पनि। हामीसँग जमिन त प्रशस्त हुन्छ, जमिनबाट पनि हामीले उत्पादन लिन सकेनौँ भने त्यस्तो अवस्थाले गर्दाखेरि भोकमरी निम्ताउने अहिले पनि सुन्दै आइरहेको छ, कुनै कुनै कतिपय ठाउँहरूमा भोकमरीहरू पनि छ, कुनै कुनै कति देशहरूले भोकमरीको धेरै सामना गर्नु परेको छ भने हामी पनि त्यस्तो अवस्थामा नगुज्रिउँला भन्न सकिँदैन। अमेरिकामा 50% माटोको माथिल्लो तहको नाश भइरहेको छ। माथिल्लो तहको जब हामीले खेतीपाती गर्छौँ, जुन तहमा खेतीपाती गर्छौँ, माटोको हामीले खेतीको आधारमा तिनवटा तह भनेर गरिएको हुन्छ भने हामीले चाहिँ अब तरकारी जन्ने, खाद्यान्न जन्ने, फलफुल जन्ने भनेर त्यसरी छुट्याएको हुन्छ भने त्यो आधारमा गर्न सकिन्छ भने अब पछिल्लो समय एक तरिकाले जाने माटोलाई हामीले सुधारको लागि ध्यान दिएनौँ भने पछिल्लो समय गएर अब हामीले कुनै पनि माटोको लेयर नै नभएपछि कुनै पनि खेती गर्न नसक्ने भएपछि हामी चाहिँ स्वतः भोकमरीको चपेटामा आउँछौँ। माटो नाश हुनबाट नजगाउने हो भने अब 20 वर्षमा अहिलेको तुलनामा 30% कम भोजन हुनेछ। भनेपछि अहिले जति हामी खान पाइरहेका छौँ र माटो नजगाउने हो भने पछिल्लोको 30 वर्षको तुलनामा त अहिले हामीले 50% अहिले उपभोग गर्न पाएको छौँ भने अब 30 वर्षपछि हामी चाहिँ 10% 15% मात्रै उपभोग गर्न पाउँछौँ। हामी जनसङ्ख्या त बढेकै हुन्छ भने उपभोग गर्ने कुराहरू मान्छेहरू बढेको हुन्छ, उत्पादन कम भएको हुन्छ। माटोले हामीले सुधार गरिएन भने अब हामी खास गरी माटोको सुधारको कुराहरू पनि जोड दिन्छौँ। खास गरी माटोको विनाश हुनाले खानेकुराको पोषक तत्त्वमा समेत ह्रास आएको छ र भारतका तरकारीमा 60% प्रोटिनमा गिरावट आएको छ र अमेरिकामा तरकारीमा 78ले खाद्य तत्त्वको गिरावट आएको छ।
बाहिर पन्चमी
भने कस्तो भने अघि सरले पनि कुरा गर्नुभयो, त्यो हामीले जुन फलफुलमा खानेकुरामा जति तत्त्व पाइने हो, जति पोषण तत्त्व पाइने हो, जति न्युट्रिएन्ट्सहरू पाइने थियो, त्यो चाहिँ पहिले जस्तो छैन अहिले।
आइतबार बिक्री आइतबार आइतबार
विभिन्न यो माटोको कारणले होला, अब विभिन्न यो केमिकलका कुराहरूले होला, माटोको बिग्रेको अवस्थाले गर्दाखेरि होला भने हामीले चाहिँ पछिल्लो समय जति खाद्य तत्त्व बिरुवाबाट फलफुलले उत्पादन दिने हामीलाई चाहिँ न्युट्रिएन्ट्सहरू दिनुपर्ने हो, भिटामिनहरू दिनुपर्ने हो, त्यसमा चाहिँ गिरावट आएको छ।
शनि भन्नुहुन्थ्यो, आइतबार।
अब कृषिलाई दिगो राख्नका लागि माटोको कम्तीमा 3% जैविक तत्त्व हुनुपर्छ। जैविक तत्त्व र कार्बन नहुँदा माटो बालुवामा परिणत हुन्छ भनेपछि हामीले चाहिँ दिगो राख्नको लागि माटोमा हुने तत्त्वहरूलाई चाहिँ हामीले कायमै राख्नुपर्छ, जसले गर्दाखेरि माटोमा हुने तत्त्वहरू, खाद्य तत्त्वहरू त्यहीँ होल्डिङ भएर पछि चाहिँ बिरुवाले लिएर हामीले चाहिँ खानेकुरामा पनि लिन सक्छौँ। र युरोपको कृषि प्रधान देशहरूको 75देखि 85% माटोमा 2% कम जैविक तत्त्व रहेको छ। भनेपछि कस्तो भने जैविक तत्त्व भनेपछि अब हामीले चाहिँ घर गाउँमा भएका मलहरू, पात पतिङ्गरहरू त्यस्ताहरू पनि प्रयोग गरेर पनि हामीले यो जैविक तत्त्वहरू हामीले माटोमा कायम राख्न सक्छौँ भने त्यस्ता कुराहरूमा हामीले रासायनिक विषादीहरूले मात्रै जैविक तत्त्वहरू होइन कि रासायनिक हामीले घर गाउँमा भएका मलहरू, दैजाका कुराहरू भए यस्ता झार पतिङ्गर, पात पतिङ्गरलाई पनि व्यवस्थापन गर्न सकियो भने हामी चाहिँ जैविक तत्त्वलाई 2%भन्दा बढी कायम राख्न सकिन्छ। र भारतको 62% खेतीयोग्य जमिनमा 0.5%भन्दा कम जैविक तत्त्वहरू रहेको छ भनेपछि उसमा चाहिँ एकदम भारतमा कम छ र विषादी पनि म्याक्सिमम् धेरै विषादीहरू प्रयोग हुने पनि भारतै हो। अनि यो फर्टिलाइजर, धेरै फर्टिलाइजर युज हुने भनेको हाम्रो चाहिँ इन्डिया नै हो। अब त्यहाँ कतिपय सुरक्षित तरिकाले पनि गरिन्छ भने कतिपय असुरक्षित छ। विभिन्न सङ्कटहरू न्यूनीकरण सकिन्छ। जैविक पदार्थ कमीले माटोमा बालुवामा बदल्छ, जसले गर्दा विभिन्न सङ्कटहरू निम्तिन सक्नेछन्। यो खाद्य सङ्कट एउटा, जीविकामा हानि, जलवायु परिवर्तन, जैविक विविधतामा क्षति, पानीको अभाव, द्वन्द्व तथा बसाइसराई। भनेपछि यो जैविक पदार्थको कमीले माटोलाई बालुवामा बदल्छ, जसले गर्दा विभिन्न सङ्कटहरू पनि, भनेपछि माटोको कारणले पनि विभिन्न सङ्कटहरू आउँछन्। हामीले त हेर्दाखेरि सामान्य रूपमा माटो बिग्रेदेखि के नै सङ्कट होला भन्ने जस्तो हामीले सोच्छौँ भने अब माटो बिग्रिँदाखेरि पनि माटोमा विभिन्न तत्त्वहरूको कमी हुँदाखेरि अथवा जैविक पदार्थको कमी हुँदाखेरि पनि यस्ता सङ्कटहरू आउँदै गर्छन्। अब हामी चाहिँ यो खाद्य सङ्कट, जीविकामा हानि, जलवायु परिवर्तन, जैविक विविधतामा क्षति, पानीको अभाव, द्वन्द्व तथा बसाइसराईका कुराहरू छन् भने हामी चाहिँ यसलाई चाहिँ विस्तारमा खाद्य सङ्कट अबको 20 वर्षमा यस धरतीमा 9.3 अर्ब मानिसहरूको लागि 40% कम भोजन उत्पादन हुने अनुमान गरिएको छ। अब अहिले जति हामीले पुगिराखेको छ भने अब 40 वर्षपछि त हामीले 20 वर्षपछि त हामीले 40%ले कम भइदिन्छ। हामी त खाने उपभोग गर्ने मानिसहरू त बढ्दैछौँ भने त कति सङ्कट आउने स्थिति भयो भने खाद्य सङ्कट माटोले गर्दाखेरि पनि हामीले त्यो माटो सुधार्नुको लागि धेरै जरुरी छ। हामीले चाहिँ माटोमा अब सामान्य हो खेती भइ नै राखेको छ, के नै गर्नुपर्ने छ र भन्ने त्यो सामान्य तरिकाले हेर्ने कुरा हुँदैन। त्यसलाई विशेष रूपले अब व्यवस्थापन गर्ने कुराहरू, व्यवस्थापनका पाटाहरू, रासायनिक पदार्थको प्रयोगको कुरालाई कमी गरेर हामीले त्यसरी सुधार्न सकिन्छ। जब माटो खराब हुन्छ, भोजनमा पौष्टिक तत्त्व निकै कम हुन्छ। अहिले उत्पादन भइरहेको फलफुल र तरकारीमा पोषक तत्त्वहरू 90% कम भइरहेका छन् भनेपछि जब यो माटो खराब हुन्छ नि, जब माटो खराब हुन्छ पोषक तत्त्व फलफुलमा त्यसमा लगाएको उत्पादनमा, त्यसमा लगाएको खेतीबारीको लिएको उत्पादनमा पनि कम कसरी हुन्छ भने जब माटोमा खाद्य तत्त्व बिरुवाले जति पाउने पोषक तत्त्व हुन्थ्यो त्यति आउँथ्यो भने पनि त्यस्तो अवस्थामा पूर्ण रूपमा न्युट्रिएन्ट्सहरू पूर्ण हुन्थ्यो भने चाहिँ हामीले चाहिँ माटो खराब भइसक्यो, माटो खराब छ भने चाहिँ हामीले बोट बिरुवा लगाइयो भने जति बोट बिरुवाले लिनुपर्ने तत्त्व हो त्यो लिन पाउँदैन र लिन पाएपछि त्यसबाट फलेका फलहरू त्यसमा लागेका दानाहरूमा स्वतः चाहिँ न्युट्रिएन्ट्सहरू कम हुन्छ। 2 अर्ब मानिसहरू पोषणको कमीबाट पीडित छन्, जसले अनेक थरी रोगहरू निम्ताउने छ भन्ने छ। अब 2 अर्ब मानिसहरू पोषणको कमीबाट पक्कै पनि अब स्वास्थ्यसँग सम्बन्धित भएको हुनाले पोषणको कमीले गर्दाखेरि अब धेरै मानिसहरू अनेक थरी रोगको शिकार पनि भइरहेका छन्। हामीले चाहिँ कहीँ कतै देख्दै पनि आएका छौँ, सुन्दै पनि आएका छौँ। अब जीविकामा हानि, माटो बिग्रिँदाखेरि पनि अब यस्ता यस्ता कुरा आएको छ। माटो गुणस्तर खराब भएकोले हजारौँ किसानहरू आत्महत्या गरिसकेका छन्। अब हामीले सुनिन्छ कतिपय खेती गर्दाखेरि पनि उत्पादन हामीले लाखौँ करोडौँ लगानी गरेर गरिन्छ, त्यसमा उत्पादन भइदिँदैन। जस्तो अब हामीले धेरै कुरा सिँचाइका कुराहरू पनि व्यवस्थापन गर्दै गर्दाखेरि पनि उत्पादन भइदिएको छैन। त्यसले गर्दाखेरि अब खडेरीको कुरा हुन्छ, अनि माटै बिग्रेर जति हामीले चाहिँ खाद्य तत्त्व प्रयोग गर्दाखेरि पनि माटो लिन नसक्ने त्यस्तो अवस्थाले गर्दाखेरि पनि यो मानिसको जीविकामा त्यो व्यवसायप्रति निरुत्साहित भएर त्यो पेसाप्रति नलागेको हुनाले पनि यो जीविकामा हानि हुन्छ। विश्वभरि माटोको गुणस्तर खराब भएकोले 74% गरिब मानिसहरू प्रत्यक्ष रूपमा प्रभावित छन्। भनेपछि माटोबाट उत्पादन नभइसक्कन नभएपछि जीविका आर्जनमा पनि अलिकति अप्ठ्यारो भयो। अप्ठ्यारो हुने भएपछि यो प्रत्यक्ष रूपमा गरिबहरू प्रत्यक्ष रूपमा यसमा प्रभावित भएका छन्। माटोको विनाशले विश्वमा प्रत्येक वर्ष 106 खर्ब अमेरिकी डलर नोक्सान भइरहेको अनुमान गरिएको छ। भनेपछि यस्तो माटोको विनाशले गर्दाखेरि आर्थिक रूपमा पनि ठुलो क्षति भएको छ है। अब यो अलि अगाडि यो अमेरिकामा डलर यो 106 खर्ब अमेरिकी डलरको नोक्सान भइरहेको अनुमान गरिएको छ भने कतिसम्म त्यस्तो क्षति हुँदो रहेछ भनेपछि माटोले गर्दाखेरि माटोमा उत्पादन भएन, माटोको उर्वरा शक्ति आएन भने माटो बिग्रिँदै जाँदाखेरि त्यति जस्तो आर्थिक भार पनि हामीले त्यस्तो सामना गर्नुपर्ने हुँदो रहेछ। जलवायु परिवर्तन, यो माटोमा पाइने कार्बन जीवित वनस्पतिमा पाइने कार्बनको तुलनामा 3 गुणा, वायुमण्डलमा रहेको कार्बनको तुलनामा 2 गुणा बढी हुन्छ। यसको अर्थ के हो भने कार्बन सोसेर भण्डार गर्नको लागि माटो महत्त्वपूर्ण छ। यदि संसारभरिको माटोलाई पुनः जीवन्त बनाउने हो भने माटोमा 850 अर्ब टन कार्बन डाइअक्साइड उत्सर्जन भई वायुमण्डलमा मिसिन सक्छ र जसबाट अन्ततः जलवायु परिवर्तन हुन सक्छ र यो मात्रा विगत 30 वर्षमा पुरा मानव जातिले गरेको कार्बन उत्सर्जनको तुलनामा निकै बढी हो। भनेपछि आजसम्म गरेको कार्बन उत्सर्जनले जति गर्थ्यो त्यसको तुलनामा निकै बढी भइदिएको छ। एउटा जैविक विविधतामा क्षति भनेको छ। अब हामीले माटोको कारणले पनि यस्तो जैविक विविधतामा विभिन्न क्षतिहरूको पनि हामीले सामना गर्दै आएका छौँ। र जैविक वैज्ञानिकहरूका अनुसार वासस्थान नष्ट भएर हरेक वर्ष करिब 27,000 प्रजातिका जीवजन्तुहरू लोप भइरहेका छन्। हामीले कहीँ केही कुराहरू हामीले पनि अनुभव गरेका होला। हामीले यहीँ देखिने केही प्रजातिका जीवजन्तुहरू पनि पहिले देखिन्थ्यो भने अहिले चाहिँ नदेखिने, घर गाउँको सानो इन्सेक्टको किराहरूका कुरा होला, है चराचुरुङ्गीका कुराहरू, जनावरका कुराहरू पहिलेको तुलनामा अहिले चाहिँ केही लोप भएर पनि गएका छन्। हामीले चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमा देख्ने गरिन्छ, लोप भएर यति यति प्रजातिका चराचुरुङ्गी लोप भए, यति प्रजातिका जनावरहरू लोप भए भन्ने छ। यस्तो माटोको कारणले पनि यस्ता कुराहरू लोप हुँदै गएका छन्। यो सङ्कट यस्तो बिन्दुमा पुगेको छ जहाँ 80% कीट इन्सेक्ट भाइरस लोप भइरहेको छ। भनेपछि अब साना किराहरू पनि अब हामी त साह्रै त्यति साह्रै ध्यान दिइँदैन। अब त्यस्ता किराहरू हाम्रो चाहिँ घर गाउँमा वरिपरि पाइने किराहरू पनि कतिपय कस्तो लोप भइरहेका छन् माटोकै कारणले, माटोमा चाहिँ पदार्थ नभएको कारण पनि लोप भइरहेका छन् भने कतिपय चाहिँ हाम्रो अनावश्यक रूपमा पनि यो विभिन्न जलवायु परिवर्तनको कारणले गर्दाखेरि कतिपय चाहिँ हामीले नदेखेका किराहरू उत्पत्ति पनि भएका छन्, त्यस्तो छ। अब जैविक विविधता क्षति हुँदा, विविधता क्षति हुँदा माटोको स्थिति झन् बिग्रिँदै जान्छ भन्ने कुरा यो सबैले थाहा नै भएको कुरा हो। जैविक विविधतामा क्षति भइसक्यो भने माटोको कुराहरू पनि त्यसमा बिग्रिँदै जान्छ। अब पानीको अभाव भन्ने कुरा त अब हामीले पानीको अभाव अब कतिपय ठाउँमा बुझिरहेकै छौँ अभावबाट। अब माटोको गुणस्तर खराब हुन्छ र त्यसले पानी सोसेर राख्न अनि पानीको बहावलाई दिशा दिन सक्दैन भनेपछि माटोको गुणस्तर खराब भयो भने त्यसले चाहिँ पानी सोसेर राख्न र अनि पानीको बहावलाई दिशा दिँदैन, एक ठाउँमा जम्मै भइराख्यो भने त्यसले पनि राम्रो हुँदैन माटोको लागि। पानी एकै ठाउँमा जम्मा भयो भने पानी नभई पनि हुँदैन, पानी एकै ठाउँमा जम्मा भइराख्यो भने त्यो राम्रो पनि हुँदैन। जब माटोले पानी भण्डार गर्ने क्षमता गुमाउँछ त्यसले पानीको अभाव खडेरी र बाढी निम्ताउँछ भनेपछि त्यो अघि नै भनिसक्यो। हामीले चाहिँ जति हामीले पानी लगाउने खेतबारीमा लगाउँदाखेरि पनि पानी सोस्दै सोस्दै पानी सोसिहाल्ने बित्तिकै त्यहाँ पानी रहँदैन भने त्यस्तो अवस्थाले गर्दा बाढी निम्ताउनेहरू खडेरीहरू पनि, खडेरी अथवा बाढीहरू पनि निम्ताउँछ। खडेरी कसरी निम्ताउँछ? पानी चाहिँ जमिनले सोसेर पानी हाल्यो, सोसिहाल्यो, सोसिहालेपछि त्यहाँ पानी नरहेपछि खडेरी निम्ताउनु भयो भने सोसेर बग्दै जाँदाखेरि बाढीको भुइँचो पनि ल्याउने भयो। जैविक पदार्थले आफ्नो तौलको 90% हिस्सामा पानी सोसेर राख्छ अनि त्यससँगै त्यो पानीलाई बिस्तारै छोड्छ र खडेरीको जोखिम भएका क्षेत्रमा यसले ठुलो सहायता गर्छ भन्ने कुराहरू हो। अब हामी चाहिँ राम्रो माटोमा भयो भने पानी चाहिँ सोसेर राख्यो, अन्त होल्डिङ क्यापासिटी भयो भने अनि पछि चाहिँ हामीलाई आवश्यक हुँदाखेरि बोट बिरुवालाई चाहिने बेलामा भने त्यो चाहिँ बोट बिरुवाले लिन सक्छ र त्यस्तो अवस्था भयो भने त्यस्ता क्षेत्रमा ठुलो सहायता चाहिँ गर्छ है। कतिपय माटोले गर्दाखेरि माटोमा पानी सोस्ने क्षमता हुन्छ, सोसेर लामो समय राखिदिने क्षमता हुन्छ कि त्यस्तो माटो भइदियो भने भोलि चाहिँ बोट बिरुवालाई पनि काम दिन सक्यो, लिन सक्यो भने यतिखेर सोसेर चाहिँ नष्ट जाने, वायु उसमा जाने भुइँसै भएर गयो भने त्यस्तो अवस्थाले गर्दैन। द्वन्द्व तथा बसाइ सराई भयो। अब यस्तो के हुन्छ भने द्वन्द्व जनसङ्ख्या वृद्धि तथा भोजन र पानीको अभावले गर्दा सन् 2050सम्ममा 1 अर्बभन्दा बढी मानिसहरू अन्य क्षेत्र र देशहरूमा बसाइ सर्न बाध्य हुने आकलन गरिएको छ। हो, माटोको कारणले पनि अब कस्तो भयो भने मान्छेहरू खेती भइदिएन, खेती नभएपछि अन्त पनि जाने, माटो बिग्रिएको छ, केही अब आयातका कुराहरू पनि गर्न स्थिति हुँदैन, नभएपछि अन्यत्र जाने, अन्यत्र देशहरूमा जाने है, त्यस्तो समस्या पनि छ माटोकै कारणले भने। यो सन् 1990देखि अफ्रिकामा भएका 90% भन्दा बढी प्रमुख युद्ध द्वन्द्वहरूमा जमिनसँग सम्बन्धित समस्याले महत्त्वपूर्ण भूमिका खेलेको छ भनेपछि यस्ता द्वन्द्वहरूमा जमिनका कारणले पनि धेरै द्वन्द्व पनि भइरहेका छन्। यस्तो जमिनकै कारणले अब सिमानाका कुराहरू हुन्छन्, अब उर्वरताका कुराहरू हुन्छ, सिँचाइका कुराहरूले हुन्छ, खेतीका कुराहरूले पनि यस्ता द्वन्द्वहरू भइरहेका छन्। र फ्रेन्च क्रान्तिदेखि अरब विद्रोहसम्म विशाल विरोध र आन्दोलनहरू हुनु पछाडिको कारण उच्च खाद्य मूल्य उल्लेख गरिएको छ भन्छ। पछिल्लो समय माटो जोगाउनुको फाइदाहरू भयो। अर्को जानु फाइदा, माटो जोगाउनुका फाइदाहरू। माटोलाई पुनर्जीवित गरेमा कृषिमा आधारित विश्वको 75% गरिबहरूको आम्दानी वृद्धि हुने थियो। पानी अर्को भनेका असो आयो। अनि अस्ति अस्ति जानकारी भएको है, यसो हेरेर तयारी पनि हुन्थ्यो र अझ बिस्तारै त्यो हुने भयो।
यहाँ प्राविधिक समस्याले यहीँ आएर नखोजेको होला।
अब आजै आएर मैले भने अहिले गर्दाखेरि पनि त्यसले गर्दाखेरि हो। माटोलाई पुनर्जीवित गरेमा कृषिमा आधारित विश्वको 75% गरिबहरूको आम्दानी वृद्धि हुनेछ। हो भनेपछि अब माटोलाई हामीले पुनर्जीवित गरियो भने आम्दानी पनि बढ्छ। हामीले जब उत्पादनमा जोडिने भएको हुनाले त्यसले गर्दा आम्दानीलाई बढाउँछ र माटो सुधार गर्नाले 20 देखि 40% बाली उत्पादनमा वृद्धि हुन्छ भन्ने कुरा अब हामीले पनि अब घर गाउँमा मल हालेको जग्गा र मल नहालेको जग्गामै पनि विचार गरिराखेका छौँ। माटोको सुधार गरियो भने सुधार भएको ठाउँमा धेरै उत्पादन लिइन्छ भने सुधार नभएको माटो, बिग्रेको माटोमा उत्पादन लिन सकिँदैन। त्यो हजुरको हाम्रो अनुभवमा भएको कुरा पनि हो। माटोको अर्ग्यानिक कार्बन जैविक पदार्थ वृद्धि गर्दा वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा बढ्नबाट रोक्न सक्न सक्छ। माटोको कार्बनको मात्रा सुधार गर्दा 370 खर्ब लिटर पानी संरक्षण हुन्छ, जसले फलस्वरूप 60 करोड मानिसलाई पानीको अभाव हुनबाट जोगाउँछ। ल, माटो एक समग्र समाधान। पर्यावरणसँग सम्बन्धित लगभग सबैजसो प्रमुख सङ्कट कुनै न कुनै रूपबाट माटो खराब हुँदै जानुको परिणाम वा लक्षण भएकाले पर्यावरणसँग सम्बन्धित लगभग सबैजसो समस्यालाई माटोको स्वास्थ्य बनाएर सुल्झाउन सकिन्छ भनेपछि यो पर्यावरणसँग सम्बन्धित लगभग सबैजसो प्रमुख सङ्कट माटोसँग सम्बन्धित छन्। र जब माटो खराब हुँदै जान्छ त्यसको परिणाम यो वा लक्षण भएकाले पर्यावरणसँग सम्बन्धित लगभग सबैजसो समस्यालाई माटोलाई स्वस्थ बनाएर सुल्झाउन सकिन्छ भनेपछि अब माटोलाई स्वस्थ बनाएर सुल्झाइयो भने यस्ता उत्पादन गर्न सक्ने कुराहरू माटोलाई चाहिँ सुधार्नलाई जोड दिएको हुन्छ। समस्या जैविक पदार्थको कमीले माटो बालुवामा परिणत हुनु समाधान समस्या त्यो थियो। जैविक पदार्थको कमी माटो बालुवामा परिणत हुनु र समाधान। माटोमा कम्तीमा 3 देखि 6% जैविक पदार्थ कायम राख्ने, जसले नियुक्त जमिनलाई रुख बिरुवाको छहारी दिने र रुख बिरुवाको पात पतिङ्गा र जनावरको मलबाट माटो गुणस्तर बढाउने भनेपछि अघि पनि गरेँ। हाम्रो चाहिँ घर गाउँमा पाइने पात पतिङ्गाहरूका कुराहरू, जनावरका यो जनावरको उत्सर्जित कुराहरू, त्यस्ता कुराहरूले पनि हामीले माटोमा बिछायौँ भने, माटोमा मिसायौँ भने त्यसले गर्दाखेरि माटोको उर्वरता पनि बढाउन सक्छ भने यो हामीले चाहिँ हाम्रै स्तरबाट पनि कुराहरू व्यवस्थापन गर्न सकिन्छ। विषादी रहित खाद्य तथा पोषण।
भनेर आयो। अब खास गरी विषादी भन्ने कुराहरू त अब हामीले भन्दैखेरि पनि विष भन्ने कुरा अब हामीले सुनि पनि आइरहेको हो र यसका प्रयोगका कुराहरू, यसका असरका कुराहरू पनि हामीले सुन्दै पनि आएका छौँ है। अब विषादीहरू, अब विषादी विष हो कि औषधि त भन्ने कुरा हुन्छ। हामीले चाहिँ खास गरी गाउँले बोलीचाली भाषामा औषधि हाल्नु, औषधि केही भएछ भने, रोगै लागेछ भने, बाली रोग लागेछ भने औषधि के हाल्ने भन्ने कुराहरू जान्छ। अब औषधि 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 हो कि विष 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 हो भन्ने कुराहरू पनि यो कुरा बुझ्न जरुरी छ। र हामीले चाहिँ अब हामी चाहिँ समुदायमा सबै सरोकार भएपछि, समुदायमा ठोक्किने भएपछि यस्ता कुराहरू हामीले क्लियर भइदियो भने पनि चाहिँ समुदाय स्तरमा पनि हामीले सुझाउन यसलाई चाहिँ यो बारे सचेतना दिनको लागि हामी चाहिँ अगाडि बढ्न सक्छौँ। पर्याप्त बाली उत्पादन गर्न बाधा पुर्याउने रोग, किरा, मुसा, चरा तथा झारपातहरूलाई विभिन्न रसायनहरू प्रयोग गरेर पनि नियन्त्रण गर्न गरिन्छ भनेपछि रोग किराहरूलाई हामीले विषादी नै प्रयोग गर्दै आएका छौँ। सबभन्दा सजिलो चाहिँ हामीले विषादी, अब विषादीकै प्रयोग गऱ्यौँ भने त्यसले चाहिँ छिटो नियन्त्रण गर्न सकिन्छ भन्ने हाम्रो सोच छ। कतिपय अवस्थामा त ठिकै पनि हुन्छ, अब बालीको अवस्था रोगको प्रकृति हेरेर हुन्छ भने धेरैजसो अवस्थामा यो चाहिँ विषादी प्रयोग गर्नु ठिक होइन, प्रयोग गर्दाखेरि सुरक्षित प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्ता कुराहरू पछि आउँछ। के छ, छिटो छिटो भयो कि कसो भयो?
ठिक छ, ठिक छ एकदम।
यिनै रसायनहरूलाई विषादी भनिन्छ भन्नुहोस्, विषादी भनिन्छ। तर हुन्छ भन्ने कुराहरू उत्पादनदेखि लिएर यो जीविकोपार्जनदेखि लिएर है विशेष
झारमार्नीले माटो बिगार्दैन र सर?
हजुर बिगार्छ बिगार्छ।
झारमार्नीले माटो बिगार्दैन?
अहिले आउँछ विषादीमा झार वस्तुमा प्रयोग गर्नु।
झारे झारबारेसी माटो
म के फट्याङ्ग्रा बारीमा पहिले पहिले कति हुन्थ्यो है, अहिले त केही छैन।
ल
अब पर्याप्त बाली उत्पादन गर्न बाधा पुर्याउने रोग, किरा, मुसा, चरा तथा झारपातहरूलाई विभिन्न रसायनहरू प्रयोग गरेर पनि नियन्त्रण गर्न गरिन्छ। यिनै रसायनलाई विषादी भनिन्छ। तर विषादीको अवशेष माटो, पानी, हावा र खाद्य वस्तुहरूमा रहिरहने र यसले मानव शरीरमा नकारात्मक असर पुर्याउने हुनाले विषादी औषधि नभई विष हो है त। अब यो विषादीको अघि सरले पनि कुरा गर्नुभयो थियो, विषादीलाई चारवटा लेभल अथवा चारवटा लेभलमा विभाजित गरिएको छ। यो चाहिँ कस्तो खतरा, धेरै अत्यन्त खतरनाक, धेरै खतरनाक र खतरनाक अनि कम खतरनाक भनेर त्यसरी विभाजन गरेको छ। र हामीले चाहिँ विषादी प्रयोग गर्नु त हामीले भन्दै भन्दैछौँ, कहिले पनि विषादी प्रयोग गर्ने अन्तिम अवस्था पर्दाखेरि सुरक्षित तरिकाले कस्तो गर्न सकिन्छ भन्ने कुरा पनि आउन सकिन्छ। जस्तो सरकोबाट ल्याउनु पर्ने भयो कि
त्यो प्लग जोडिएन कि? हो, त्यो जोडिएन भने के?
विषादीको लेभलबारे थाहा थियो कि आज सुन्दै हुनुहुन्छ? पहिले पनि यस्तो लेभलको उस्तो लेभलको खतरा
थाहा छ, मलाई त थाहा छ।
हजुर हजुरले प्रयोग गर्नुभयो हो।
किसानहरूले जसले प्रयोग गरे होला थाहा होला, अलिकति चासो राख्नेहरूलाई कतिपयलाई गएर तेरा किरा ल्याउ त अस्ति कृषि ज्ञान केन्द्रमा भन्नु त त्यो ठ्याक्कै अगाडि हेर्दा हेर्दै मर्ने चाहियो अरे के बाल्य किरा लायो अरे।
चाहियो हो।
अनि त्यसपछि त्यो किरो मरेन क्या, त्यो अस्ति लगाएर भएर मलाई फ्याट्टै मर्ने चाहियो भनेर गएछ। फ्याट्टै मर्ने भनेको त तपाईँको रेड जुन बेन्ड छ, तर अहिले पनि तपाईँको धानको त्यो धानमा राख्ने के सेल्फोस अहिले पनि जिङ्क फस्फाइड जुकाको के अरे मुसाको अहिले पनि रेड हो त्यो हेर्नुहोस्, त्यो पनि पाइन्छ।
सेल्फस।
अनि बेगर स्प्रे भनेको चाहिँ जाँतै पाइन्छ, विषादी बेच्नेले भने जाँतै बेचिरहेको छ। हामी चाहिँ अन्यल भएर प्रयोग गरिरहेको छौँ।
ल विषादीकै कुरा गर्दाखेरि अब अस्ति हाम्रो शिविर थियो है, विषादीप्रति हाम्रो त्यो सोचाइ है, चेतना कमी भएको सोचाइ कस्तो भने शिविर गरेका थियौँ। शिविर गर्दाखेरि हामीले अब बाली उपचार भूमिती माटो परीक्षण र बाली उपचार सेवा तथा परामर्श सेवा भनेर त्यसरी कार्यक्रम राखेको थियौँ। अनि गएपछि केही त ल्याउनु भयो, सुन्तला घाँको ल्याउनु भयो, तरकारी ल्याउनु भयो, हेरेपछि त्यसको रोगको अवस्था हेरेपछि त्यसलाई व्यवस्थापन गर्नको लागि हामीले केही औषधिहरू, सकेसम्म औषधि जैविक विषादीहरू पनि गऱ्यौँ। नभए रासायनिक विषादी पनि गर्नु पऱ्यो गर्नलाई त्यो धेरै नै छ भने, अकाली परेको स्थिति छ भने, उसले लगानी गरेको लगानी नै खेर जाने स्थिति छ भने त्यस्तो अवस्थामा गर्ने कुरा छुट्टै छ। त्यो गरेपछि एकजनाले ल्याउनु भयो, स्याम्पल ल्याउनु भयो, ठिक छ उहाँलाई तपाईँलाई यस्तो छ कि सामान्य जैविक विषादी लानुहोस् न भन्ने कुरा भयो। अनि अर्को पनि आउनु, मेरा पनि त्यस्तै भएछ, मेरा पनि त्यस्तै भएछ भनेर भन्नुभयो कि सबले यहाँ घरमा केही लगाउनु भएको छैन कि त्यो विषादी निःशुल्क भनेपछि सबले लाग्नुभयो कि विषादी। अब हाम्रो त शिविर थियो, अब छ भने चाहिँ घरमा गएर हेर्दाखेरि अलिअलि त गर्नुभएछ, त्यो रोग लागेको छ कि छैन भन्ने कुरा केही ल्याउनु पर्दैन। भने विषादीमा त्यस्तो आकर्षित हुनुहुन्छ कि निःशुल्क भनेपछि झन् विषादीको म्याक्सिमम् धेरै लानु पाएदेखि ठुलो भइदियो, गएर प्रयोग गर्नु पाएदेखि ठुलो भइदियो भन्ने जस्तो अझै पनि सोचाइ छ कि। यस्तो सोचाइ पनि हामीले परिवर्तन गर्न गइसक्यो। निःशुल्क दिएको हो नि त, निःशुल्कै पाए पनि लिने होइन। समस्यै छ, ठिक छ, बोट बिरुवामा समस्या आयो भने त्यस्तो अवस्थामा सुरक्षित तरिकाले है ठुलो रकम खर्च गर्नुभएको छ, लगानी गर्नुभएको छ भने त्यो लगानी डुबाउनुभन्दा ठिक छ विषादी प्रयोग गर्ने, तर सुरक्षित तरिकाले मानव स्वास्थ्यलाई असर नगर्ने तरिकाले त्यस्तो गर्यो।
उपचार गर्नु पर्यो।
अब अहिले आउँछ हामीले पर्खिनुपर्ने समयका कुराहरू, हामीले कसरी उपभोग गरेका छौँ, विषादीको अवस्था हाम्रो पालिकामा पनि कस्तो के कस्तो छ भन्ने कुराहरू पनि यही जाँदा जाँदै हामी चाहिँ छलफल गर्छौँ। र के तपाईँलाई विषादीको लेभलबारे थाहा छ भनेपछि पक्कै पनि केहीले थाहा छ भन्नुभयो र धेरै
कतिजनालाई थाहा थियो योभन्दा अगाडि हात खडाउनु त थाहा हुँदैन।
दुईजना प्रयोग गर्नुभएको छ र हो तिनजना।
योभन्दा मैले प्रयोगै नगर्ने पनि विषादी सम्बन्धी मैले क्लास लिएको भनेर सबै थाहा छ।
त्यो भयो। अझ हजुर त अब मौरी, हजुर त मौरी पालक किसान पनि हो।
विषादी बिक्री वितरण तथा पनि
तपाईँ त विषादी त प्रयोगै नगर्ने, त्यो गाउँमै प्रयोग नगर्ने भन्ने हो।
हो।
मौरी भनेको कस्तो हुन्छ भने एउटा मौरी चाहिँ विषादी हालेको ठाउँमा चर्न जान्छ, त्यो मौरी त्यो चरेर आउँछ, त्यसको विषादीको अवशेष खुट्टा खुट्टामा रहेको हुन्छ, त्यो लगेर घारमा जान्छ, घारमा गएपछि अरू अरू मौरीहरू पनि टाँसिँदाखेरि एउटा मौरीले चार पाँचवटा मौरीलाई मारिदिएको हुन्छ। त्यस्तो अवस्था हुन्छ भने त्यो ठाउँमा त विषादी त प्रयोगै नगर्ने, तर गर्नुपर्ने सुरक्षित तरिकाले गर्नुपर्ने हुन्छ। यो लेभलको बारेमा कुरा गर्दाखेरि अत्यन्त खतरनाक रातो छ, रातो अघि सरले पनि भन्नुभयो, यो मुसानाशक है, अनि जस्तो पुत्लाहरू, मूल पुत्लाहरूको नियन्त्रण गर्नको लागि पनि अहिले चाहिँ छ। अब केही चाहिँ ब्यान पनि हुँदैछन् त्यस पछिल्लो समय ब्यानको भावना पनि चलेको छ। अब रातो लेभलको विषादीहरू यहाँ प्रयोग नगर्ने, नेपाल सरकारले नल्याउने अथवा नभित्राउने भन्ने त्यस्तो छ।
धेरै जसो बिहान पनि भइसक्यो, धेरै पनि भइसक्यो।
धेरै धेरै जसो ब्यान भयो र केही केही छ त्यस्तोहरू, अब त्यो पनि ब्यानको प्रोसेसमा छ। तर धेरै
त्यो सोझो बाटो ब्यान्ड छ, सोझो बाटो ब्यान्ड छ, हाम्रा त बाटा दुईटा छन्, अर्को घुमाउरो बाटो फेरि
हो। अब यो धेरै खतरनाक पहेँलो
अनि विषादी हालेपछि के अर्ग्यानिक अर्ग्यानिक भयो त नि यहाँको किसानले पनि
विषादी चाहिँ अर्ग्यानिक भएन।
भएन।
भएन नि त।
भएन नि त
हाम्रो यहाँबाट अर्ग्यानिक
भएन।
अर्ग्यानिक।
तरकारी भने हामी किन के अर्ग्यानिक भयो त नि? अनि किसानले विषादी छरेर बेचेपछि होइन,
त्यही भएर त अहिले विषादी छरेर त अहिले हेर्नुहोस् न, काठमाडौँमा साग बिकेन, काठमाडौँको सिमी बिकेन,
हाम्रो साग टिपेर पिँढियामा नराख्दा ओइलाउँछ, त्यो कहिलेदेखि ल्याएको त्यो गाडीमा ओइलाउँदैन, के हालेर ल्याएको भन्छु मैले, कस्तो हरियो भइरहेको छ नि।
त्यही हाल्छ त्यो सबै
फर्मा के अरे एउटा फर्मालिन भन्ने हुन्छ, त्यो हामीले माछाहरू यहाँ ल्याउँछौँ नि, जनकपुरका माछा हो, पोखराको बेगनासको भनेर माछा ल्याएको हुन्छन्। हामीले फर्मालिन अब त्यो 0 पोइन्ट केही पर्सेन्टको घोल बनाएर फर्मालिन प्रयोग गऱ्यो भने त्यसले चाहिँ सडाउँदैन।
फर्मालिन भनेको मान्छे अहिले अरू प्रविधि आयो, पहिला मान्छे मऱ्यो भने कसरी आएनन् अलि दिन लास राख्नु पऱ्यो भने फर्मालिनको घोलमा लगेर राखिदिएपछि जस्ता तस्तै राख्ने त्यो चिज
जस्ताको तस्तै रहने। अँ।
अनि कोपी पनि हामीले आधा टिप्यौँ भने बेलले
त्यसलाई सड्न नदिने।
त्यो चाहिँ माछा बजारमा जुन मरेको माछा हामी किनेर खान्छौँ नि, त्यो माछामा चाहिँ फर्मालिन हालेर ल्याएको हुन्छ।
ओइलाउँछ, तिनीहरूको कहिलेदेखिको केही हुन्न।
अब हामीले चाहिँ के हुन्छ
त्यही भएर माछा खाएर कहिलेकाहीँ पहला लाग्छ।
हामीले त्यो पण्डीकरणमा पनि त्यो माछा टाढाको बजारसम्म ढुवानी लानु पर्दाखेरि कति पर्सेन्टको फर्मालिनको बनाएर हालिन्छ, प्रयोग गरिन्छ भन्ने तरिकाको उयोहरू पनि आउँछ कि गर्दाखेरि भनेर होइन हाल्ने तर निश्चित रूपमा त्यसरी गर्नुपर्छ भने अब चाहिँ हामीले त्यो उपभोगतिर नजाउँ, हामीले फर्मालिन हालेको कुराहरू माछातिर नजाउँ र हामी चाहिँ ल्यायो भने पनि त्यस्ता कुराहरूमा सचेत चाहिँ हुनुपर्छ।
पानी पर्नु
यो धेरै खतरनाक कुरो छ, पहेँलो छ र अनि यीमध्ये हरियो लेभलको विषादी तुलनात्मक रूपमा सुरक्षित हुन्छ, कम सुरक्षित हुन्छ है। यो विषादी चारवटा लेभल प्रयोग गरिएका हुन्छन्, हरियो, निलो, पहेँलो, रातो भन्नु भनेर त्यो देख्न सकिन्छ। यीमध्ये हरियो लेभलको विषादी तुलनात्मक रूपमा
हुनु अब आउँछ।
सुरक्षित हुन्छ, त्यसपछि निलो, पहेँलो, रातो लेभल भएका विषादी क्रमशः खतरनाक, धेरै खतरनाक र अत्यन्त खतरनाक हुन्छन् भनेपछि यो हामीले प्रयोग गर्दाखेरि अब कम खतरनाकै अब भन्दै आइएको छ, विषादी प्रयोगै गर्ने होइन, गर्नै परेको अवस्थालाई चाहिँ ध्यान राखेर अब त्यो लगानी ठुलो लगानी गरिएको छ भने त्यस्तो अवस्थालाई चाहिँ यो चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने कुरा हो। हामी स्वास्थ्यकै कुरा गर्दाखेरि, स्वास्थ्यमै आएर कुरा गर्दाखेरि त अब हामी चाहिँ प्रयोग गर्न किसानको हकमा हामी किसानै भेटे हुन्छ, प्राविधिक भेटे हुन्छ भन्ने कुरा हुन्छ, व्यवस्थापनको पाटोलाई हेरेर रोग किराको अवस्थालाई हेरेर भन्ने कुराहरू हुन्छ।
सकेसम्म गर्दै नगर्नु।
अनि चाहिँ स्वास्थ्यको कुरा गर्दाखेरि हामी यहाँ आउँदाखेरि यो चाहिँ प्रयोग गर्नु हुँदै हुँदैन।
धेरै डेन्जर
एउटा कुरा के छ सर, अब ठिक छ लाग्यो, अब यो सरकारले सबै गर्न सक्छ। उदाहरणका लागि आँधीखोला गाउँपालिकामा जाने हो भने विषादी ल्याउनु सर भन्ने पनि तपाईँले पनि दिनुहुन्छ होइन? माथिबाट यो रोकिदिए, यो चाहिँ हानि पुऱ्याउँछ भनेर रोकिदिए यो समस्या हुन्थेन नि त।
यस्तो अब कस्तो हुन्छ भने अब हामीले त यसैलाई विषादी
के हो यो नाटकै जस्तो लाग्छ मलाई नेपाल सरकारले। के उदाहरणका लागि चुरोट नखानु भन्छ आफै, अनि आफै उत्पादन गरेर पठाइदिन्छ ट्याक्स लाएर के, अनि भजाउँछ फेरि उसैले नै पठाइदिएछ, कसले खान्छ र बन्द गरिदिए।
क्यान्सरको फेरि
यसमा।
त्यो नाटक मञ्चन जस्तो लाग्छ कि मलाई अलिकति होइन।
सरले भनेको कुरा सही हो। अस्ति हामी एउटा चुरोटकै कार्यक्रममा गएको थियौँ, हाम्रो निराजनजी हामी त्यहाँ पनि यो कुरा उठेको छ।
बन्द गरिदियो त हामीले कहाँ हाल्छौँ नि, यो त आउनै नदिए सर।
यस्तो छ, अब कुरा के छ भने सर, बजारमा विष पनि छ, औषधि पनि छ। अब तपाईँ कता जाने के? उहाँले मौरी पाल्नुभएको छ, मौरीको पछि लाग्यो भने त्यसले फुलमा लान्छ, तर तपाईँ एउटा रक्षामा झिँगा छ भने त्यसको पछि लाग्यो भने त्यसले कहाँ लान्छ? अब यो किन आयो, यसको इतिहास हेर्ने हो भने दोस्रो विश्वयुद्धपछि यसको सुरुवात भएको। दोस्रो विश्वयुद्धको सँगसँगै जब चाहिँ यो क्रान्ति हो नि, यो क्रान्तिपछि आयो। विशेष गरी युरोप अमेरिकाले आफू युरोप लगायतका विश्वका जति पनि साम्राज्यवादी भन्छौँ नि, राजनीतिक हिसाबमा साम्राज्यवादी मुलुकहरूले आफूले अरू अरू मुलुकमा जस्तो बेलायतले इन्डियामा आएर गरेको थियो नि, त्यहाँ आएर चाहिँ त्यहाँ उत्पादन गर्ने, त्यो कमाउने, बेच्ने गरेको थियो। तर बेलायतले विश्वका 8वटा देशमा औषधिका यो विषादीका कारखाना खोल्दा बेलायतमा एउटा पनि थिएन। जर्मनीले कतिवटा देशमा खोल्दा जर्मनीमा थिएन। हामी कहाँ आएका समय चाहिँ त्यहाँ के थियो भने त्यति बेलाको उनीहरूको उद्देश्य त्यहाँ जाने, यो प्रयोग गर्ने, कमाउने लाने थियो। अनि बानी हामी परिसकियो। अहिले तपाईँ बजारमा किन्न जानुभयो भने एउटा बोरामा त छ ऊ चामल दाल अथवा तरकारी केही मान्नु गेडागुडी, अर्को प्याकेटमा छ। त्यो बोराको र प्याकेटको भन्ने भने त्यो 20 रुपियाँ फरक पर्छ। तपाईँले बोराको हेर्दै हेर्नु, बोराको लिएर हिँड्ने झन्झट घर यसले भन्छ ल 20 रुपियाँ। त्यही बोराकालाई उसले के गरेको छ, प्याकिङ गरेको छ, थोरै मिहिनेत गरे होला अलिअलि अलिअलि, अनि त्यसलाई चाहिँ प्याक गरेको छ।
विषादी हालेर बनाउँदो रहेछ।
प्याक गर्दा नि उहाँले चाहिँ एउटा स्प्रे गर्छ, अलि समय राखिदिन्छ, उस कहाँ छन्जेल किरो लाउँदैन, हाम्रो आउँछ। त्यसले किन गर्यो भन्ने कुरो छोड्नु कि तपाईँले त्यहाँ बस्ने निकेर बस्ने, सबैले के गर्यो भनेर लाग्ने होइन, तपाईँले के गर्ने, मैले के गर्ने।
हाम्रो घरबाट
राज्यले बन्द गर्ने,
उहाँले भन्न खोजेको अर्कै हो।
आइहाल्छ।
राज्यले यो कुरा बन्द गरिदिएर हाम्रोमा बन्द गरेर नि हुन्न सर।
यसो अब सुन्नु सर,
अहिले हामी कहाँ सुन्नु, रातो विषादी बन्द भएको 5 वर्ष भयो। अहिले पनि हेर्नुहोस् तपाईँले रातो विषादीमा छाप छाप
पाइन्छ,
नेपाल सरकारले बन्द गरेर क्या मैले भन्ने बाटा दुईवटा छन्, एउटा बाटो बन्द हुन्छ, अर्को बाटो आउँछ।
ल्याउँछ।
त्यो भएर हामी कहाँ बेन्ड भन्ने कुरा
हामीले गर्न पर्यो
अब त्यो भनेको तपाईँले प्रयोग नगरिदिनु न, तपाईँले प्रयोग नगर्नु।
बस।
अनि त्यसपछि जब त्यसको कुनै कुराको डिमान्ड हुन्न नि, सप्लाई आउँदै आउँदैन। हामी त्यही खोजिरहेको छौँ।
होइन यसो मैले सर मैले परेको अघिसित रिलेटेड भन्दा पनि सबैको साइकोलोजिकल्ली कुरा गरेको हो एउटा।
यस्तो भयो कि एकजनाले प्रयोग नगरेर छिमेकीले गरिदिन्छ, तनाव त्यस्तो।
अर्को अहिले हामीले आलु लगाइसक्यौँ, विषादी हालेरै लगाउँ, अब अहिले बेला छैन, सम्भवतः वैशाखतिर मकैको सिजन आउँछ, हामी यहीँ उनीले हाल्छौँ। प्लास्टिकमा हामीले रसायन बोकेर यो विषादी बोकेर ल हिँड्दिनँ म भन्ने कोही हुनुहुन्छ भने भन्नु, हाल्नै पऱ्यो, तर हुँदैन भन्ने चिन्ता छ।
उत्पादन बढाउनु पर्यो।
त्यो आउँदै आएन भने हालिएन भन्ने कुरो हो कि भन्नु।
हो, आइएन भने निगमन निकायहरू पनि छ नि त, सरकार पनि छ नि त।
होइन, हामीले त मकै सकै त हामीले
सरकारले ल चाहिने फ्री छोडिदिएपछि त हाल्नु त
आलुमा हाल्छ, आलुमा त अरूमा त हाल्दैन,
यस्तो एउटा कुरा सरले भनेको कुरा अब कर्मश आयो, सरले भनेको कुरालाई हामी एउटा लाइन दिने।
स्वाभाविक नै हो नि सरकारले त।
केही वर्ष अगाडि विकासे मल हाल, रासायनिक विषादी हाल भनेर यही सरकार भन्दै हिँडेको थियो नि त। अहिले यही सरकार यसले असर गर्छ भनेर आएपछि यसको इम्प्याक्ट पनि त बुझ्नुपर्छ। पहिला के थियो, ओहो योपट्टि हालिदिएपछि उत्पादन पनि राम्रो हुन्छ, विकास मलहरू हालिदिएपछि, रासायनिक विषादी हालेपछि किरा लाग्दैन, रोग लाग्दैन, यो राम्रो रहेछ, त्यसको इम्प्याक्ट हेरिएको थियो।
विदेशी
अहिले इम्प्याक्ट एनालाइसिस भयो, इम्प्याक्ट एनालाइसिस यसले खराब असर हुँदो रहेछ, क्रमशः राताहरू बेन्ड हुँदै गए, यो ल्याउन पाइँदैन भनेर आयो। अब एउटा कुरा के भने विकास चाहिँ हाम्रो बसमा मात्र रहन्छ, हाम्रो बसमा मात्रै विकास छैन, सबै बाहिरको परिवेशले, मैले एउटा उदाहरण, बाहिरको परिवेशले हामीलाई के गर्यो त प्रेसर गर्छ, सोसियल प्रेसर हुन्छ, नेसनल इन्टरनेसनल प्रेसर हुन्छ, अब विज्ञापनको प्रेसर हुन्छ।
हामीले व्यवहारमा परिवर्तन गर्न पर्यो क्या। त्यही त बौद्धिक विकास हो क्या।
हेर्नुहोस् त विज्ञापनले के अरे हर्लिक्स खाए छोरो इन्जिनियर हुन्छ अरे, अनि मान्छेलाई आमा दुध खुवाउनु छोडेर हर्लिक्स खुवाउँछ। यी कुरा चाहिँ हाम्रो बसमा छैन, यही भएर हामी यहाँ आयौँ अहिले यो कुरा जानकारी गराउन आएको। कमसेकम तपाईँ यो बाटो चाहिँ हिँड्दा त्यहाँ खाल्टो छ है भनेर भनिदिए त हामी खाल्टाबाट बच्थ्यौँ नि भन्ने कुरा हुन्छ नि, बचाउन आएको।
होइन, मलाई त्यो पनि याद छ कि घनश्याम भूषाल कृषि मन्त्री हुँदा मल ल्याउन नसकेर राजीनामा दिनुपर्ने अवस्था पनि भयो। हामीले पार्यौँ, जनताले पार्यौँ। अब किसानहरू लाइनमा बसेर मल नपाएर चाहिँ आन्दोलन पनि गरे, किनकि त्यहाँ त सरकारले बेचेको हो।
हामीलाई के बनायो भने तपाईँ राजनीतिक हिसाबले भाषा बोल्ने यो साम्राज्यवादी भन्छ नि, यो साम्राज्यवादी त्यही हो। रासायनिक मल बिना आजभन्दा जब तपाईँको मैले आफूले याद गर्न लागेको 40 सालको हाराहारीतिर हामीले खेतमा चाहिँ बारीमा काट्थ्यौँ, खिर्रो पाती काटेर हाल्थ्यौँ, विकास मल हालेकै थिएनौँ, भएकै थियो, खाइएकै थियो, कुहिएकै थियो, अलिअलि बाँडा बेचिएकै थियो।
मान्छे छिटो छरितो चाहियो कि मान्छेलाई, त्यही भएर धेरै चाहियो, छिटो छरितो
हो, धेरै चाहियो, धेरै चाहिँदा
भसेट पिठ्यारी
चाहियो।
उपलब्ध कमाउँछु भन्दा मैले किन अहिले 5 खालको उदाहरण दिएँ?
उखेलेर डढाउने, पिठ्यारी उखेलेर डढाउने भसेट।
छिटो चाहियो। तपाईँले जहिले पनि जब छिटो गर्न खोज्नुहुन्छ नि, चाहे त्यो भ्रष्टाचार होस्, कमाउनलाई सबैले भए त हुन्छ नि, छिटो कमाउन हामी भ्रष्टाचार भयो, छिटो कमाउनु होइन गर्नु परेको, त्यही भएर यो नगरौँ भनिरहेको छ।
भसेट लगाएर औषधि ल्याएर धुलो खाँदा पनि भयो, नसामै चाहियो हामीलाई।
ल अगाडि
ल
हामीले औषधि खाँदाखेरि छिटो निको हुन्न, नसामै दिनु सर भन्छौँ नि, त्यस्तै हो। छिटो चाहियो नि हामीलाई निको हुन नि।
ठिक छ।
ल हेर्नुहोस् त,
विषादी मानव शरीरमा कसरी प्रवेश गर्दछ? हामीले त ठिक छ प्रयोग गर्दाखेरि सामान्य तरिकाले गरे केही भएर मुखबाट मुख गर्छ भने वास्तवमा गन्धहरू सुनिएन, थाहा भएन, भएपछि कसैले पनि सहर हातले चलाउँदाखेरि भन्ने सामान्य सोचिन्छ।
यहाँ आलु पनि खाइन्न।
अब खास गरी यो चित्रमा देखाएको विषादी मानव शरीरमा विभिन्न अङ्गबाट प्रवेश गर्छ, तीमध्ये सबैभन्दा बढी शरीरमा प्रवेश गर्ने माध्यम छाला हो, छालाबाट प्रवेश गर्छ। त्यस्तै विषादी छर्कँदा र असरको तरिकाले विषादी बनाउँदा पनि हामी जोखिममा हुन्छौँ। भनेपछि यस्ता कुराहरू विषादी छर्किँदाखेरि पनि हामी चाहिँ बनाउँदाखेरि, बनाउँदै गर्दाखेरि छर्कँदाखेरि पनि हामी धेरै जोखिममा हुन्छौँ। प्रयोग गर्दै गर्दाखेरि पनि सुरक्षा अपनाएर गर्नुपर्ने स्थिति हुन्छ भने अब हामीले यदि छलफल गर्दाखेरि प्रयोग चाहिँ गर्दै नगरौँ भने गरिहाल्न परे तापनि अब हामीले कृषिको पनि कुरा गर्दाखेरि उत्पादनलाई पनि हेर्ने गर्दाखेरि प्रयोग गर्दा पनि सुरक्षित तरिकाले, मानव स्वास्थ्यलाई असर नगर्ने तरिकाले, पर्यावरणलाई पनि असर नगर्ने तरिकाले सुरक्षित तरिकाले गर्न सकिन्छ। सकेसम्म हामी चाहिँ विषादी छर्न बाध्य नहौँ। हामीले दिनौँ खाने तरकारीहरू फलफुलमा पनि विषादीको अवशेष हुन सक्छ। यस्तो खानेकुरा खानाले पनि हाम्रो स्वास्थ्य जोखिममा पर्दछ भन्ने अब कस्तो हुन्छ भने हामीले तरकारी यहाँ खाइन्छ, जुन दिनै भारतबाट तरकारी आउँछ, भारतबाट तरकारी आउँछ, उसले विषादी हालेको हुन्छ। अब हामीले पो घर गाउँमा भनिन्छ विषादी हालेपछि कुट्नुपर्ने समयलाई कुटिएला, ऊ त व्यावसायिक मान्छे हो, भोलि चाहिँ माग धेरै आयो भने, दुई तिन प्रकारको माग आयो भने उसले चाहिँ आज टिप्छ, विषादी हाल्छ, पर्सि माग आइदियो भने उसले टिप्छ पठाउँछ, उसलाई के मतलब भयो है, मानव स्वास्थ्यको मतलब छैन, उसले यहाँ व्यापार चलाउँछ, दिन्छ बेच्छ। हामी चाहिँ त्यस्ता बजारबाट किनेर खानेकुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ। अब अघि भन्नुभयो सागको कुरा गर्नुभयो, काठमाडौँमा सागै बिक्रिन छोड्यो भन्ने कुरा भयो। जे हुन्छ हामीले घर गाउँमा भएको अर्ग्यानिक तरिकाले उत्पादन गरेको उत्पादित वस्तुहरूमा हामी चाहिँ जोड दियौँ भने, हामीले उत्पादन गर्न जोड दियौँ भने हामी चाहिँ विषादीमा जानै पर्दैन। र अर्को कुरा बजारबाट किन्ने अवस्था पनि लिँदाखेरि पनि हामी चाहिँ हेर्ने अब कुन ठाउँको हो भन्ने कुराहरू हुन्छ। कमसेकम यही हाम्रै भूगोलको हो भने, हाम्रै गाउँठाउँकै हो भने त्यहाँको त्यति विषादी प्रयोग भइसकेको अवस्था हुँदैन। हाम्रो ठाउँमा तराईको तुलनामा, इन्डियाको तुलनामा त्यति विषादी भएको हुन्न। त्यो भएर ठाउँको फलानु ठाउँको हो भने त्यस्तो ठाउँ हेरेर ठाउँको अवस्था, ठाउँ कुन अवस्था, कुन ठाउँमा कुन उत्पादन हुन्छ भनेर ठाउँको प्रकृतिले पनि हामी चाहिँ किन्नु परेको अवस्थामा किन्न सकिन्छ भने खास गरी अब इन्डियाबाट ल्याएको आयातित तरकारीमा हामी चाहिँ जोड नदिने। हामी चाहिँ टमाटरहरू आउँछ, टमाटर त विभिन्न जातहरू छ, अब लामो समयसम्म थोरै विषादी प्रयोग गर्दा लामो समयसम्म भण्डारण गर्न सकिने, एक दिन टिपिन्छ, 4-5 दिनपछि त्यो बल्ल बजारमा लगेर बिक्री गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थालाई पनि हामीले विषादी नै प्रयोग गर्नुपर्ने हुन्छ। विभिन्न हर्मोनका कुराहरू छन् अहिले आएर, त्यस्ता प्रयोग गरेका हुन्छन् भने त्यस्ता कुरालाई ध्यान दिनुपर्छ किन्दाखेरि। र हामीले चाहिँ कस्तो पाइयो भने कि हामीले माछाकै कुरा गऱ्यौँ अघि, हाम्रोमा यहाँ के अब हामीले त्यो निलो चुच्चो भनेर सुन्तलाको खेतमा लाउनलाई जुन हामीले चाहिँ नदेखिने ती किराहरू, सानो सानो किरा हुन्छन्, हामीले आँखाले नदेखिने तर सुन्तला असर पारिरहेका हुन्छन्, त्यो चाहिँ नियन्त्रण गर्ने भनेर हामीले त्यो वितरण गर्छौँ है। त्यो कपर सल्फेट पनि हो, त्यो चाहिँ वितरण गर्छौँ। त्यो सुन्तलाको लागि अब यो बेला गरिन्छ, फल भनेको पछि लिन्छ, खासै त्यस्तो भित्रै गएर असर गर्ने होइन, मान्छेलाई चाहिँ प्रत्यक्ष असर, त्यो असर त के त हुने नै भयो किरा परेपछि, तर त्यति साह्रो चाहिँ हुने होइन। हामीले चाहिँ ल्याएपछि त्यहाँको किसानहरू आउनुहुन्छ, सुन्तलाको लागि लानु पऱ्यो भन्नुहुन्छ। सुन्तला पनि छन्, 10-15 पनि 15-20 वटा पनि छन्, दियो हामीले है। दिने कुरा अब अघि कुरा गर्दाखेरि व्यवहारिक कुरा हजुरले उठाएको कुरा पनि त्यो एउटा चाहिँ अनि दियो विषादी, त्यो कपर सल्फेट दियो, सुन्तलालाई प्रयोग गर्ने भन्नु। उहाँहरूले के गर्नुभयो भने ट्याक्कै यति लगाएर ट्याक्क रुमालमा पोको गरेर आधी बेलामा एउटा रहमा त्यसलाई कुनामा जस्तो राखिदिनु भयो, त्यो बिस्तारै भिज्दै भिज्दै जाँदो रहेछ र अनि माछाहरू त्यसको सम्पर्कमा आएर माछा लट्ठिँदो रहेछ, लट्ठिएपछि छोपेर लगेर खायो त्यो। भनेपछि अब त्यो हामी चाहिँ माछै ल्याउँदाखेरि हामी कोही गएर खाँदै खाँदा पछिल्लो समय अब त्यो जालहरू प्रयोग गरेर त्यसको कमी भयो, जुवाली खेलेर त्यसको कमी भयो, माछा मार्ने त्यसको चलन हट्दै गयो। भएर पछिल्लो समय विषादीहरू, रासायनिक विषादीहरू, त्यस्ता विषादीहरू प्रयोग गरेर माछाहरू ल्याएर बजारमा बेचेर
पहिला अर्को बट्टाको विषय हालेर अर्को हालेर तलसम्म मर्थे नि त सबै।
त्यस्तो अवस्था छ। हामीले माछै खाँदाखेरि यस्ता कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ, कसरी मारेको
कहिले हाम्रो दिमाग कति फास्ट रहेछ क्या हाम्रो त। मलाई के अचम्म लाग्यो भने थोरै मैले थपिहालेँ, विषय अर्को हुँदा पञ्चौँ महोत्सव चलिरहेको थियो हाम्रो जनकपुर यतापट्टि बारीमा। हामी स्टाफहरू सबै गयो चटपट, त्यो डाडु पनि मलाई लाग्छ 4 हातको डाडु थियो होला, 50औँ थिए ती बट्टा, उहाँको पेट्ट फालेको छ, उहाँले पेट्ट निकालेको छ, यति हेर्दा नै रमाइलो टाइपको। अनि हामीले खाइयो सबैले। बेलुका चाहिँ त 12 बजीतिर त असाध्यै जलन भयो, गाह्रो भयो। अनि सुनिल पन्त भन्ने डक्टर हुनुहुन्थ्यो, मैले उहाँलाई फोन गरेँ, म त साह्रै गाह्रो भयो दाइ, मैले भन्नु नसकेर म पनि खै बाँच्ने क्या हो, ल आउनुहोस् हजुर, दुइटै हामी सल्लाह गरेर उपचार गरौँ भन्नुभयो। अनि हामी खाएपछि प्रायः सबैलाई गाह्रो भएर रहेछ। अनि मैले थोरै जोड्न खोजेको के भने हाम्रो दिमाग कस्तो चलेको हो, हामी यो दिमाग कहाँबाट आउँछ। अब त्यो तराईबाट आएको मान्छे थियो, त्यो पढेको कुनै साइन्सको विद्यार्थी होइन। उसले के भन्यो भनेदेखि हामीले सोध्यौँ के के हाल्छस् भन्दाखेरि त्यो अमिलो छ नि, 1:1 लिटरमा एक बोतल भनेपछि 100 ml को बोतलले 20 लिटर र अमिलो तर असाध्यै टक्क हुने खालको त्यस्तो बन्छ अरे। त्यो भनेको तेजाब के त्यो। अनि कागती पो हाल्नुपर्छ भन्ने हिसाबले कुरा गऱ्यौँ हामीले, कागती त्यत्रो तिर्न सकिन्छ, 100 रुपियाँको यो बोतल ल्याएपछि 6 महिनालाई जति खाए पनि हुन्छ। तेजाब हालेर पनि भन्नु खोजेको त्यो तेजाब पनि आफ्नो ठाउँमा त आवश्यकता त छ नि, तर दुरुपयोगको नाममा हामीले स्वादको लागि अमिलोको नाममा खाइदिएछौँ, तर यहाँ त खाएछ नि हामीलाई। अब कति एक दिनमा हामीले त्यस्तो बनायो है। अघि सरले भन्ने गरी केही मानेमा युज छ, तर त्यो कहिलेकाहीँ हाम्रो दिमाग कति फास्ट हुँदो रहेछ, कहाँबाट कहाँ गएर त्यसको नेगेटिभ टाइपको युज चाहिँ अलिक धेरै भयो कि। यहाँ अहिले पनि मैले कहिलेकाहीँ सुन्छु, यहाँ पनि चटपट बन्नेहरूले पनि यो यस्तो भन्दा त्यो बजारमा पाइन्छ अर्कै खालको, तर पानी मिसाएपछि के हो थाहा छैन मलाई, सुनेको मात्रै हो, त्यसले तेजाबै भन्यो।
साइट्रिक एसिड भन्ने एउटा एसिड छ है, एसिडलाई चाहिँ बनाउँछन्, पोहोर साल समात्यो, दमौलीमा कहाँ कहाँ समात्यो, पछि गएर
साइट्रिक एसिड हो त्यो।
भनेपछि यो टाइपको
त्यस्तो अत्याधिक प्रयोग भयो भने त्यो पनि कज अफ क्यान्सर हो कि।
हो, त्यही त। अनि त्यो अब हामी सबैले हेर्न सक्छौँ, तेजाब भनेर युट्युबमा हेऱ्यौँ भने तेजाब पऱ्यो भने हेऱ्यौँ
कागती खान चटपट खाँदा कागती खाने।
त्यही त,
भने अनि हामीलाई थाहा हुन्छ।
होइन, त्यो चटपट खानेले पनि कमसेकम
त्यो नखायो भने हामीलाई त्यही हिसाबले
थोरै
निम्बु निचोरेको त देख्न सकिन्छ नि, त्यो बोतलको वे नहाल्नुहोस् भन्न सकिन्छ नि।
त्यही त नि।
कहिलेकाहीँ हामीले युज भनेर भनेका कुराहरूलाई नि, जस्तो अब आजको दिनमा अब मैले पनि सकेसम्म बाहिर चिजहरू कम खान पाए परे हुन्थ्यो भन्ने मान्यता हो, त्यो सम्भव त धेरै छैन, तर कोसिस गर्छु मैले। अब आलु लगाउँ भन्ने कुरो हो। अहिले हाम्रो म यहीँ हुनुहुन्छ, हाम्रो दुईजना सिस्टरले पनि मेरो घरको अगाडि लाउनु भएको छ, मेरो घरको उपल्लो घरको आमाले लाउनु भएको छ, अझ उपल्लो घरको त 6वटा ड्याङमा आलु लगाएको छ। हामीले चाहिँ घरमै भएको पुरानो ऊ लगायौँ आलु, अनि त्यसमा ऊ पनि प्रयोग गरेनौँ।
विकासे मलहरू हाल्नु होला।
अहिले हेर्नुहोस्, चारो पात पनि हुम्की नहुँदै गरेर आएको छ हाम्रो ड्यामको, केही गर हो क्या, हो सत्य कुरा। अनि हाम्रो सुदिना सिस्टर हुनुहुन्छ, हाम्रो पुष्पा सिस्टरको उहाँको पनि छ, तर उहाँहरूको बिउ अब त्यहीबाट ल्याएको थियो, अब त्यो कसपति थियो के थियो, यति राम्रो मलाई लाग्छ त्यो हेर्दाखेरि त्यहाँ नुन छरेर हिँडे जस्तो भएको छ हाम्रो ड्याङ चाहिँ। अरू चाहिँ अब असाध्यै राम्रो भएको छ। अब मैले भन्न खोजेको म आफू यतिको सामान्य जान्ने मान्छे छु, जस्तो अब मैले ल फलेन भने मैले के गर्ने भनेर कसैले मलाई होइन यसमा त केही मल हालौँ न त भनेर भन्यो भने आजको दिनमा मलाई के थाहा छैन भने कति हाल्ने चाहिँ त्यो पनि थाहा छैन। धेरै हालेर जाति हुने भनेर भसा भसा हाल्ने पनि मैले देखाएको छु। ल हेर्नुहोस् है, त्यसो हुनाले यो अल्पज्ञान पनि हाम्रो लागि त धेरै
खतराकै बाटो हो, खतराकै बाटो।
होइन सरको लागि मैले थपेँ कुरा।
भयानक छ।
मेरो 16 किलो आलु लगाएको एउटा बुटो उम्रेछ, सानो हेर्दाखेरि त्यस जस्ताको तस्तै छ, के हुन्छ
अब के भयो त्यो मैले त्यो
पानी भएन, निकालेर
ठिक छ, विषयले जोडेको कुरा हो, त्यो त हामी सर।
मेरो आलु
ल ल
अर्को जोडे सर, मैले एउटा जोडे सर, अब
हुन्छ त्यो
कति दुःखको कुरा सर भन्नु त।
छलफलै हो होइन, खानाकै कुरा गरियो, पतलो खाना जङ्क फुड के के भन्न मिल्यो भनौँ होइन।
हामी त्यो अहिले आउँछौँ सर, त्यसको विषय आउँछ, त्यो छलफल सकौँ, त्यसमा क्लियर भएन भने किन अहिले त छलफल गर्ने पछि विषय खल्लो हुन्छ, त्यो
अब
ल ठिक
सकौँ, त्यसले आएन भने क्लियर आउँछ।
मैले विचार गर्नलाई 3 घेरा आलु राखेको छु, त्यो अझ आँखा उम्रेको छैन कि यहीँ पनि थाहा छैन।
त्यो पकाएरै खानुपर्छ।
विचार गर्न राखेको छु मैले। ल
के आयो
त्यसमा
नउम्रिने आलु
हुन्छ, अब यो
केही छैन।
के खाने आलु?
बिउको कुराहरूमा
के हो अब त्यो?
हेर,
बिउको क्वालिटी
पक्कै बिउको पनि यो कुरा अन्त अरू
ए बाबा, 17 किलो आलु त कस्तो दुःखदको भयो त। ल हेर्नुहोस्।
ठिक छ, ठिक छ।
ठिक छ, ठिक छ, हुँदै रहन्छ।
त्यसको बारेमा कृषि शाखामा छलफल हुन्छ। ठिक छ। यो विषादीले मानव स्वास्थ्यमा के के असर गर्छ
यसको असर हेर्नुहोस् है के आउँदो रहेछ भन्ने
ल, यो हेर्नुपर्ने कुराहरू।
यो
यो विषादीको प्रयोग गर्दा ध्यान दिएन भने प्रत्यक्ष रूपमा आँखा चिलाउने, पोल्ने, छालामा एलर्जी हुने समस्या हुन्छ। त्यसरी नै विषादीको संसर्गमा लामो समयसम्म रहँदाले क्यान्सर, पक्षघात, बाँझोपन, सुस्त मनस्थिति, उच्च रक्तचाप जस्ता स्वास्थ्य समस्या पनि देखिन सक्छन्। विषादीको अल्पकालीन र दीर्घकालीन असर यस प्रकारका रहेका छन् भन्दा के के छन् हेर्नु। आँखा चिलाउने, अल्पकालीन आँखा पोल्ने, टाउको दुख्ने, रिङ्गटा लाग्ने, छालाको समस्या। यो दीर्घकालीन असर क्यान्सर, ट्युमर, श्वास प्रश्वास सम्बन्धी रोगहरू, महिलाहरूको प्रजनन स्वास्थ्य समस्या जस्तै बाँझोपन, क्यान्सर, अनि सुस्त मनस्थिति, अपाङ्गता भएका शिशु जन्मिने, उच्च रक्तचापको समस्या भन्नुभयो। अघि सरले काभ्रेको कुरा गर्नुभयो। एउटा इन्डियामा विषादीकै कुरा गर्दाखेरि असुरक्षित प्रयोगले गर्दा विषादी प्रयोगै गर्ने होइन, गर्दै गर्दै असुरक्षित प्रयोग भयो, माथि ड्रोनबाट हेलिकप्टरबाट विषादी फर्कियो त्यहाँ नदीमा गर्दाखेरि।
कासरकोट, कासरकोट
हजुर, त्यहाँ छरेपछि अब हावाको बहाव विपरीत दिशातिर लगाइदियो, बस्तीतिर आयो, हेलिकप्टरबाट ठुलो परिमाणमा सर्यो विषादी, पुरै उसलाई असर गर्ने तरिकाको त्यो छ त्यहाँ आइदियो, पुरै विषादीको बहाव यता आइदियो, बस्तीतिर आइदियो।
त्यहाँ
त्यसपछि 1-2 वर्ष 2-3 वर्षपछि त त्यहाँ लुला लङ्गडा यस्तै रोगहरूको समस्या विकराल रूपमा, अनि शिशु जन्मेको पनि लुला लङ्गडा यस्तो त्यसो है, त्यस्तो अवस्थासम्म भइदियो। भनेपछि यति खतरा छ हेर्नुहोस् यो विषादीको कुराहरू।
अदालतले आदेश आएपछि मात्रै त्यो काम रोकिन्छ।
आफैले बेहोरेको जोडे है त सर, यहाँले भन्दैन। सर यहीँ हुनुहुन्छ, हाम्रो पानीको स्रोत त्यो नाइ भन्ने ठाउँ हो, त्यहाँ खेत छ, त्यो खेतबाट सँगालिएरै गएर टङ्कीमा, खोलाको बिचमा टङ्की छ, त्यो खेतबाट सँगालिएर गएर त्यहाँ गएर अनि धारामा जान्छ। त्यहाँ असारको समयमा उहाँहरूले त्यो मलहरू हाल्नुहुन्छ, अनि त्यो बग्दै बग्दै टङ्कीमा तल जाने होला, हामीले चाहिँ प्रष्ट खाइरहेछ त्यो विषादी। अब त्यो असारको 1-2 महिना खाएकोले त्यति असर गर्दैन कि जस्तो लाग्छ, लामो समयसम्म
होइन।
कसो हो खाइरहेछ, प्रष्ट खाइरहेछ। मैले पालिकामा पनि कुरो उठाएको छु, लौ न यसको केही गर्दैन, यता शुद्ध पानी बिक्री गरेर ल्यायो भने हुन्छ भनेर एउटा प्राथमिकतामा योजना हालेको, पछाडि म्यासेन्जरबाट पठाएकोबाट योजना आउँदो रहेछ। ल हेर्नुहोस्, त्यति योजना पठाएको त छैन, म्यासेन्जरबाट पछि पठाउँदो रहेछ।
अघि सरले भन्नु नि, हामी कहाँ रिसर्च छैन।
फेरि अर्जुन चौबारी गाउँपालिका है मेरो, यताको होइन।
इन्डियामा भएको रिसर्चमा के छ भने पन्जाब सबैभन्दा धेरै रासायनिक मल र विषादीको प्रयोग हुने भएको हुनाले पन्जाबमा एउटा जमिन बाँझो हुँदै गयो र पन्जाबमा पानीको सतहमा के भयो भने जस्तो हामीले हाल्यो युरिया 46% छ नि होइन, एक किलोमा 46 460 ग्राम नाइट्रोजन हुन्छ, अरू बाँकी त्यसको प्रिजर्भर छ, नाइट्रोजन बिरुवाले लिन्छ, बाँकी प्रिजर्भरले माटो बिगार्ने काम त्यो पनि भयो।
हजुर
त्यो त्यसमध्ये जब 12% मात्रै होइन सर, 12% मात्रै बिरुवाले लिन्छ, उपयुक्त समयमा दियो, किसान कायम छ भने।
हजुर,
बाँकी त्यसको त्यो 46% 100 मान्ने हो भने 12% मध्ये बाँकी 88% चाहिँ हावाबाट जान्छ, पानीबाट जान्छ, होइन, लिकेज भएर गएको हुन्छ। त्यो नाइट्रोजन नै तल जब जमिन गइसकेपछि पछि के हुन्छ त, केमिकलले त्यसलाई नाइट्रेट अक्साइड भन्छ। त्यो नाइट्रेट अक्साइड भनेको के हो भन्दाखेरि फेरि त्यो पनि कार्सिनोजेनिक भन्छ कि क्यान्सर बनाउने तत्त्व हो। अनि तपाईँको कति खाएर भन्ने कुरा कसैलाई एक गिलास रक्सी खाएपछि झम्म लाउँछ, कसैलाई एउटा कुनै सक्दा पनि लाग्दैन, फरक त्यति हो, तर असर चाहिँ
गर्छ।
असर चाहिँ गर्छ।
नमस्ते नमस्ते।
त्यही त यो अवसरमा त्यो विषादीलाई चाहिँ
त्यो भएर मैले अघि सुरु गर्दाखेरि तपाईँहरूलाई भनेको थिएँ हाम्रो काँटी खोलाको सिनारियो के छ भनेर। औषधि यो विषादीको असरले के बढ्दो रहेछ भन्ने कुरो तपाईँले देख्नुभयो नि त। एकैपटक मैले उदाहरणहरूको भने एकैपटकमा एउटै झड्कोमा चाहिँ त्यो पानीको माथि झरेको थोपाले तल ढुङ्गा पाल पार्दैन कि सर?
त्यही छ नि, त्यही भएर म लामो समयसम्म नगरेकोले हामी ठिकै छौँ कि जस्तो लाग्यो।
पटक कन्टिन्यू तपाईँले 2 महिना खानुभयो त कति वर्ष खानुहुन्छ, कति वर्ष खानुहुन्छ तपाईँले त्यो?
अब हाल त जीवनभरि खाने हुनुभयो।
कन्टिन्यू छ नि त्यो,
जीवनभर
अनि त्यो लामो छोटो भयो।
होइन एक वर्षमा 2 महिना मात्रै भयो।
एक दिन बजार जाँदा दिन गएर खाएर आउनुभयो भने त्यसले गर्ने असर र तपाईँले वर्षमा 2 महिना खानुभयो भने त भइहाल्छ नि।
दैनिक सेवन गर्ने।
त्यही त,
विषादीले मानव स्वास्थ्यमा के के असर गर्छ?
बेला बेला हालिसक्यो।
अग्रणी लाग्ने, बान्ता हुने, रिङ्गटा लाग्ने, टाउको दुख्ने, श्वासप्रश्वास सम्बन्धीका समस्याहरू जस्तै श्वास फेर्न गाह्रो हुने, छिटो छिटो श्वास फेर्ने, प्रजनन स्वास्थ्यमा समस्या जस्तै बाँझोपन हुने, क्यान्सर, नसा सम्बन्धी समस्याहरू जस्तै पक्षघात, हृदयघात, यो उसले हड्डीहरू झमझम गर्नु, यो नसाहरू बिग्रिने, छालामा हुने समस्याहरू जस्तै छाला चिलाउने, यो तिमिराहरू आउने जस्ता यो छालाको क्यान्सरहरू त्यस्तोहरू छन्। चाहिँ विषादी चाहिँ प्रयोग गर्नु हुने हामीले हेर्दाखेरि पनि कस्तो हुन्छ, असर कहाँ गर्छ भने हामीले सामान्य छर्किँदाखेरि के नै हुन्छ र भन्ने कुराहरू भनिन्छ। अब सामान्य रूपले सामान्य रूपले अब जति असर गरेको हुन्छ त्यो विषादीको गर्दाखेरि। विषादीले वातावरणमा के के असर गर्दछ?
यो कुरो नै आउला सर, फरक यहाँ छ होला।
यो विषादीले मानव स्वास्थ्यमा मात्र नभई वातावरणको अन्य नकारात्मक असर गर्दछ। जस्तै विषादीको लामो प्रयोगले माटोको उर्वरा शक्ति नाश हुन्छ। विषादी जमिनबाट पानीको स्रोतसँग मिसाएर हामीले पिउने खानेपानीमा पनि प्रदूषण बनाउँछ र अन्य जलचरलाई पनि असर गर्दछ। माटोबाट पनि विषादीको ताप भएर उड्ने हुनाले हावामा पनि वरपरको हावा पनि प्रदूषित हुन्छ भन्ने सर्ने भन्ने कुराहरू पनि यसमा आयो। यसरी मिसिएको छ भने अब विषादीले यो लामो प्रयोग माटोको उर्वरा शक्ति पनि हामीले चाहिँ यो लामो धेरै विषादी पनि प्रयोग गर्दैखेरि पनि अब पछि खेतबारीको उत्पादनै लिन सकिँदैन, त्यस्तो स्थिति आइदिन्छ। हामी त उत्पादन लिनको लागि, अझ उत्पादन वृद्धि गर्नको लागि, रोग तथा किराबाट बच्नको बचाउनको लागि, उत्पादन धेरै लिनको लागि हामी विषादी प्रयोग गरेको हुन्छ। त्यस्तो अवस्था गरेर पछि गएर जमिनमा उत्पादनै नभइदिने भइदिन्छ। एउटा मानव स्वास्थ्यलाई त असर दिँदै थियो भने पछि चाहिँ
खोइ
चियामा नि विषादी हालेर
खेतबारीको उत्पादन नभइदिने, खाने पनि समस्या
बिल हुन्छ के
रासायनिक विषादी प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् त? अब हामीले विषादी त प्रयोग गरि नै होइन, त्यसम्म गर्नै परे तापनि व्यावसायिक रूपमा ठुलो मात्रामा त्यसरी गर्नुभयो भने व्यावसायिक रूपमा गर्दाखेरि अलिकति केही हदसम्म पऱ्यो। व्यावसायिक गर्दाखेरि पनि विषादी प्रयोग ध्यान दिनुपर्ने कुराहरू हुन्छ। अब हामी चाहिँ यो कार्यक्रममा रहँदाखेरि त हामी विषादी प्रयोग गर्ने नै होइन।
दुईवटा रहेछ कि यसमा।
हामीले एउटा व्यावसायिक रूपमा गएर आउँछ भने लगानी गरेर लाखौँ लाख गरेको छ र चाहमा आएर सोध्ने कुराहरू छ भने ठिक छ, त्यसलाई चाहिँ छुट्टै परामर्श दिने कुराहरू, सुरक्षित तरिकाले भन्ने कुराहरू छ भने स्वास्थ्यको कार्यक्रममा भइसकेपछि त हामीले प्रयोग गर्ने नै होइन भन्ने कुरा गर्नै पर्दाखेरि व्यावसायिक रूपमा गर्दाखेरि विषादी प्रयोग गर्दा परेमा हामीले सुलभ रूपमा सुरक्षित विषादी प्रयोग गर्नुपर्दछ।
केही हुन्न, छोडिदिनु अब डर ठिक हो। ज्वरो परोस् गिलास भनेर त्यस्तो हालेको हो कि मलाई पनि त्यही त्यो निकाल्दा यहाँ पोखिन्छ क्या।
त्यो अघिको लेभलको कुरा गरियो। विषादी प्रयोग गर्दा पूर्व विषादीको बट्टामा उल्लेख गरेको सूचना राम्रोसँग पढ्नुपर्छ। विषादी तयार गर्दा सही मात्रामा सुरक्षित पहिरन लगाएर गर्नुपर्छ। कुनै स्तरले ढाकेर मात्र विषादी छर्किनुपर्छ। विषादी छर्कँदा प्रयोग गरिने ट्याङ्की प्रयोगपछि तल पानी 3 पटक पखाल्ने सही अवस्थामा राख्नुपर्छ।
बिख त कति हालियो कति मैले पनि धेरै हाले चिताउँछ।
विषादी भान्सा कोठा र टाढा बालबालिकाहरूले नभेट्ने गरी छुट्टै बाकसमा भण्डारण गर्नुपर्छ।
कति हाल्नुपर्छ कति नहाल्यो
भनेपछि अब यस्तो विषादीहरू हुँदाहरू बच्चाबाट
अहिले ठिक्क
छ हामीलाई।
मुखभन्दा टाढा।
काउली भन्छ। किन नहुने, यहाँ त बाह्रै मास हो नि।
जहिले नि।
गोठा तलपट्टि भैँसीलाई कुरो पकाइने, माथिपट्टि विषादीका बट्टाहरू, बालबच्चाले लुक्ने ठाउँ, सहजै भेटाउने ठाउँमा त्यस्ता ठाउँमा गर्छ, त्यो लापरवाही पनि गर्दै आएको हुनाले पछिल्लो समय कहीँ कहीँ त्यस्ता घटनाहरू पनि सुनिन्छ। अघि सरले पनि जोड्नुभयो, स्याङ्जामा अनुप्रयोग गरेको सागकै कुरामा आउनुभयो, त्यसले गर्दाखेरि पनि हुन्छ। अब विषादीकै कुरा गर्दा यो पर्खिन पर्ने समय पनि हुन्छ। अब हामीले बजारकै कुरा गर्दाखेरि अब पर्खिन पर्ने समय नपर्खिकन बजारमा पठाइदिएको अवस्था हुन्छ। त्यस्तो अवस्थामा हामीले खाएर समस्याहरू पनि आइरहेको छ। र अर्को तपाईँको तुरन्तै विषादी प्रयोग गर्नु, पर्खिनु पर्ने समय नपर्खिकन बजारमा पठाइदियो भने त्यो खाएर पनि त्यस्तो समस्या आएको।
त्यहाँ तिनवटा
अब रासायनिक विषादीका विकल्पहरू पनि छन्।
किन
अब जस्तै रोग किरा लाग्यो भनेदेखिलाई हामी चाहिँ विषादी नै सकिन्छ, विषादी नै व्यवस्थापन गर्ने हो भने पनि सकिन्छ।
हिजो उता मरेको
अहिले पछिल्लो समय अब यस्ता विकसित रूपमा पछिल्लो समय धेरै प्रविधिहरू पनि आइरहेका छन्।
आएन
ती प्रविधिहरू हामीले चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने पनि हामी चाहिँ विषादीमा जानै पर्दैन।
टेढो अरे त्यो स्यान्ने हामीले चाहिएको
हामी चाहिँ घरायसी विधिबाट पनि यस्ता कुराहरूलाई व्यवस्थापन, रोग तथा किराहरूलाई, बालीमा लाग्ने रोग तथा किराहरूलाई व्यवस्थापन गर्न सक्छौँ।
फेरि निम्तो पाइनँ भने पछि बिहान कमल छुट्टी भोलि फोन आउँछ
जैविक विधि भन्ने छ। अब चाहिँ जैविक रूपमा यहाँ पाइने प्राकृतिक स्रोतहरू मिसाई बनाएका झोल वा जीवित सूक्ष्मजीव प्रयोग गरी रोग तथा किराको रोकथाम गर्ने विधिलाई जैविक विधि भनिन्छ।
तेरो फेरि कराउनु
जैविक पद्धतिले रोग तथा किराबाट बालीहरूलाई बचाउनका साथै
आज दसैँ आकर्षण किनेर के के
जैविक पद्धतिले रोग तथा किराबाट बालीलाई बचाउनका साथै मानव स्वास्थ्यमा पनि सुरक्षा गराउँछ। रासायनिक विषादीभन्दा जैविक पद्धति तुलनात्मक रूपमा निकै कम खर्चिलो हुन्छ। भनेपछि हामीले मोहनीको पासोको प्रयोग गर्न सकिन्छ, कतिपयले प्रयोग गर्नुभयो होला। अनि बत्तीको पासोको प्रयोग, अनि येल्लो स्टिकी क्याप भनेपछि यी चाहिँ जैविक तरिकाका हुन्। अब यिनलाई चाहिँ कुनै रासायनिक विषादीहरू हुँदैन। एकीकृत शत्रु व्यवस्थापन आइपिएम, इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट IPM विधिबाट पनि बालीमा लाग्ने रोग तथा किराको व्यवस्थापन गर्न सकिन्छ। भनेपछि हामीले घर गाउँमा पाइने टर्रो, पिरो, अमिलो त्यस्ता प्रयोग गरेर पनि हामीले
यो धेरै राम्रो हो।
बनाउने वस्तुहरू
त्यस्ता वस्तुहरू प्रयोग गरेर पनि हामीले वातावरणमा अथवा खेतबारीमा लाग्ने तरकारीहरू जैविक रूपमा यसरी व्यवस्थापन गर्न सकिन्छ।
एकदमै काम आउँदो रहेछ त्यो।
त्यही अवस्थामा भने हजुर
मोहिनी पासो भनेको के हुन्छ नि सर? मोहिनी पासो भनेको के?
मैले पनि बनाएको छु, हाल्दै बेच्छु त्यो।
मोहनी पासो भनेपछि यो मोहनी पासोमा आउँछ।
अब हाल्नु अब त पानीमा दिएन।
एकीकृत शत्रु व्यवस्थापन आइपिएमबाट पनि हामीले व्यवस्थापन गर्न सकिन्छ।
अनि सरलाई एउटा कुरो काटिहाल्नु पर्यो।
जहाँ कि हजुर
अब यहाँ त अब यो यसरी अरू अरू हाल्न सकिन्छ हजुरहरूले भन्ने, हामी जस्तै कार्यालयमा गयौँ, कृषिमा ज्ञान केन्द्रमा जान्छौँ, हामी बिउ प्रयोगशालामा जान्छौँ, आँधी खोला जान्छौँ, आलु बिग्रो डढो हेरिदिनु पर्छ कि हजुरभन्दा तपाईँहरूले औषधि प्रयोग गरी औषधि लहरा ल्याउने हो नि त, छैन किनेर लैजा।
हजुर हजुर
अनि हजुरहरूले यहाँ भाषण गरेरै मलाई यसरी हुन्छ भनेर आउनु पर्यो दिने, उहाँ जाँदा आउनु पर्यो औषधि नहालेर आउनु पर्यो हो भनेर तपाईँहरू कसरी भन्नुहुन्छ यो विज्ञहरूले? यो कुरो पनि जवाब दिनु पर्यो नि।
यस्तो हो। अब कसो गरौँ सकेसम्म
मैले अघि नै भने खेल हो।
कि राजु सरको जस्तो आलुमा मान्न पर्यो, मन बुझाउनु पर्यो कि त्यही हाल्नु पर्यो।
होइन, भन्न त पर्यो नि। म आँधी खोला यतिमै सकेकै गएँ, आलु बिग्रो हजुर कसो गर्ने, मुखै पनि अलि राम्रो फरक, म लहरा हाल बुढा मलमा कन्जुसी गर्छ उहाँले भन्नुहुन्छ। अनि 83 गयो के अरे ज्ञान केन्द्र गयो सरले भन्नुहुन्छ।
यस्तो छ, यस्तो भयो। अब उत्पादन हामीले चाहिँ मकै उत्पादन गर्दैछौँ, मकैको बिउ। अब हामीले यो पञ्चवन आदि खोलालाई मात्रै नभएर हामीले पोहोर पनि तपाईँको बिउ काभ्रे पाल्पाबाट पनि माग गरेर चाहिँ हामीले पुऱ्याउन सकिएनौँ। भनेपछि जति सक्दो धेरै उत्पादन गर्न सकियो भने त्यो अवस्था चाहिँ बाहिर बिक्री गर्न सकिन्छ, बाहिर पैसा यहाँ बिक्रिन्छ, त्यो राम्रो कुरा हो एउटा उत्पादनको आधारमा। अब हामीले यहाँ स्वास्थ्यताका कुराहरू गर्दैछौँ भने उत्पादनको आधारमा एउटा बाटो भयो, स्वास्थ्यको कुरा भयो। अब हजुरले भनेको यहाँ ल्याइयो भने विषादी परेको त गर्नलाई गर्ने मकै उत्पादन गर्नुपर्छ, ठुलो क्षेत्रमा गर्नुपर्छ। भोलि बिहान सामान्य किराले मकै क्षति गरिदियो भने भोलि बिहान धेरै धनी
विकल्पै छन् यी विकल्प
छ। अब विकल्पकै कुरा अब सामान्य अब आलुकै कुरा गर्नुभयो भने, अब डढुवाकै कुरा गर्नुभयो भने त यो अब सामान्य अब धुलोहरू अनि कोदोको भुसहरूको प्रयोग गर्ने मान्छे आइपिएममै भएर जैविक तरिकाले डढुवा लाउनु नदिनुलाई हामीले माथि कोदोको भुसो र मसिनो धुलोहरू पातहरूमा लगाइदियौँ भने पातको लेयरमा राख्यौँ भने रातिको शीत पर्छ माथि, त्यो शीत चाहिँ पातको लेयरमा जान पाउँदैन।
हामीहरू त पहिला लाउनु थिएन अहिले
त्यसरी डढुवा हामीले केही हदसम्म यो जैविक तरिकाले नियन्त्रण गर्न सकिन्छ।
पहिला त
यो विधि एउटा।
है। अर्को चाहिँ किराकै कुरा गर्नुभयो, अब मोहनी पासोको कुरा भयो, बत्तीको पासोको प्रयोग भयो, अनि येल्लो स्टिकी क्याप पनि भयो, त्यसले पनि प्रयोग गर्न सकिन्छ है। त्यसबाटै यिनीहरू नियन्त्रण हुनै नसकेर ठुलो लगानी गर्ने क्रममा अन्यतिर जाने कुरा त्यो हो। अब हामीले भन्दाखेरि कहिले पनि विषादी प्रयोग गर्ने होइन, प्रयोग गर्ने गरे पनि हामीले जैविक तरिकाको जैविक विषादीहरू प्रयोग गरौँ न भनेर हामीले भनेका हुन्छौँ, सुरक्षित तरिकाले सुरक्षित विषादीहरू प्रयोग गरौँ भनेर त्यसरी भनेका हुन्छौँ।
सुरक्षित तरिकाले
अब हजुरहरूलाई काम गर्न पऱ्यो छिटै भन्दैछ परे गाउँपालिकाको अझै कति विषादी दियो दियो भनेर मैले फेरि मलाई महिला भन्नुहुन्छ, अर्को भन्ने पऱ्यो मलाई दिनु पऱ्यो, अनि त्यसले पनि समस्या हुन्छ। भने अब हामीले एकीकृत तकनिकी व्यवस्थापन आइपिएमबाट नै जान सकिन्छ छन् विधिहरूका है। हामीलाई छिटो।
मेरो जिज्ञासा छ किन भन्दा अब यो रासायनिक विषादीको धेरै चर्चा आइसक्यो।
ठिकै छ, केही
हजुर
अहिले बजारमा स्यापस्याप्ती आएको छन् जैविक विषादी भनेर, त्यसको बारेमा त खै केही कुरै आएन।
हजुर
जैविक विधि भनेर त आयो, तर जैविक विषादी आएन नि।
हजुर
ती कतिको सुरक्षित छन् र कम्पनीहरूले उत्पादन गरेका सिलप्याक भएका बोतलमा अथवा पाउडरहरूमा पनि जैविक विषादी भनेर आएका छन्।
हजुर
अब त्यो अब यहाँहरू एउटा सरकारी स्तरको विज्ञ भएको नाताले ती कतिको सुरक्षित छन् र प्रयोग गर्दा कतिको छन् र यी विषादी, ती जैविक विषादी यदि सुरक्षित छन् भने पालिकाले नै तिनै विषादीहरू किन बिक्री वितरण नगरिकन रासायनिक विषादीहरूको सरसल्लाह किन जैविक विषादीलाई अगाडि बढाउनु त भन्ने मेरो राय हो।
हजुर। यस्तो छ, अब जैविक विषादी त हामीले चाहिँ जैविक विषादी नै पहिले सिफारिस गर्ने जैविक विषादी नै हुन्छ है गर्छौँ। केही प्रभावकारी कम्पनी हेरी हेरी विषादीका प्रकार हेरी हेरी केही सुरक्षित पनि छन्, प्रभावकारी पनि छन्, ठिक छ। हामीले दिएको हुन्छ, अब हामीले चाहिँ पालिकाबाट दिँदैन, हामीले लेखेर दिन्छ। जाने ठाउँमा विशेष ठाउँमा जानुहुन्न, तोकिएको ठाउँमा फलाना ठाउँमा जानुपर्ने उहाँ जानुहुन्न, अर्कोलाई पठाउनुहुन्छ, उसले जिम्मेवारी हो, तर विषादी त्यो यो छैन यसको काम पनि अर्काले गरिदिन्छ भनेर दिन्छ है। त्यस्तो जस्तो कारणले गर्दाखेरि हो। हामी चाहिँ जाँदाखेरि पहिले हामी जैविक तरिकाबाट जाउँ नियन्त्रण गर्नको लागि भन्छौँ। जैविक विधिले नै काम गरेन भने अनि हामी त अन्तिम रासायनिक विधिमा हामी चाहिँ कस्तो हुन्छ भने व्यावसायिक रूपमा लाग्ने किसानहरूलाई हामीले प्रोत्साहन गर्ने तरिकाको कामै गर्ने हो हामीले। त्यो भएपछि हामी जैविक तरिकाले गइन्छ, घरायसी तरिका, जैविक तरिका, अनि त्यसपछि गएपछि रासायनिक तरिकामा जाने, अन्तिममा जाने हो भने अब तपाईँले सोधेको खास गरी अब पछिल्लो समय धेरै आएका छन्, केही हदसम्म सुरक्षित नै छन् ती जैविक विषादीहरू।
किन भन्दा एउटा मैले प्रयोग पनि गरेँ, तपाईँलाई मैले पटक पटक भन्दा निगोमा किरा लाग्यो, अंश बढ्यो पटक पटक कुरो गरिराखेको थिएँ होइन। अनि त्यसमा पासो प्रयोग गरौँ अथवा केही गरौँ, किन भन्दा रासायनिक विषादी त म मौरी पालक कृषक भएको कारण म प्रयोगै गर्दिनँ। मैले पटक पटक भने बरु
ठिक छ, तपाईँलाई चाहिँ इन्ट्रेस्ट छ भने यो सकिएपछि मसँग एउटा जैविकको थोरै राखेको
ठिक छ, होइन यो छलफलकै कुरो हो सर, केही
एकपटक के भयो भने त्यो के भन्नु
त्यसमा छ राखेको छैन।
हतार भएपछि एकदमै हतार
एकपटक नेपालगञ्जको कम्पनीले बिक्री गर्दै तताइमा उत्पादन गर्दै आयो यो अनि यो एउटा बोतलमा चाहिँ मलाई दियो, यसले मौरीलाई पनि असर गर्दैन, जैविक हो, राम्रो हुन्छ भन्यो, किने मैले।
छलफल चाहिँ गरौँ। के
र निवामा खोल्ने बेलामा चाहिँ
बन्द।
हो त नि, आफ्नो जिज्ञासाहरू नि केही राख्न पाउन पर्यो नि त, होइन र?
मैले सकेन, तर किरा नियन्त्रण त्यो जुन निवामा लाग्ने अंश हुन्छ त्यो नियन्त्रण चाहिँ भयो, मौरीलाई पनि असर देखिएन। अब अहिले त्यो खोज्दाखेरि मैले पाउँदिनँ कि यस्तो अवस्था छ भने यस्तो चिजहरूलाई चाहिँ अलिकति प्रवर्धन गरियो भने यो स्वास्थ्यको लागि राम्रो हुने रहेछ।
ठिक छ। अब जाउँ सर, त्यो त कृषकको अब त्यही भूमिकामा आउँदैछ, हामीले कृषकको भूमिका र स्थानीय तहको भूमिका।
जिज्ञासा भएको आफ्नो के अरे
अगाडि बढौँ, अगाडि बढौँ त।
निराजनलाई बोलाउनु भाइ, निराजन
बाहिर जानु।
बोल्यो कि सर, पावर पोइन्ट होइन यो, भिडियो पनि जानु।
पोथी त्यो हामीले कान्छे उम्ले भन्छौँ नि, त्यो काँक्रा करेला गिर्नामा हो, त्यसले चाहिँ कलिलो अवस्थामा त्यहाँ बग्दिन्छ, बगेर फुल पार्दैछ। अनि त्यो फुल त्यहाँ राम्रो वातावरण पाएपछि बिस्तारै बिस्तारै विकसित भएपछि अनि पछि चाहिँ किराको रूप लिएर लार्भाको रूप लिएर त्यसरी सबै आउँछ है। त्यसलाई औँसा भनेको पनि औँसा किरा पनि भन्छौँ। त्यस्तो छ भने त्यसलाई चाहिँ नियन्त्रण मोहनी पासोकोले त्यहाँनिर एउटा भालेको बास्ना छोडेको हुन्छ। त्यो भएपछि पोथी त्यहाँ भाले छ भने पोथी त्यहाँ जाँदाखेरि त्यहाँ एउटा थोरै एउटा विषादीको लिभर हुन्छ सानो, त्यो लिभरमा ठोकिएपछि अनि त्यसको चाहिँ नियन्त्रणमा आउने त्यो बारुली किरा कान्छी किरा नियन्त्रणमा आउँछ र अन्य ठाउँमा त्यसले फुल पार्न पाउँदैन।
निराजन
मान्छेहरूले भन्दा पनि एक प्रकारको झिँगा नै हो प्रयोग।
झिँगा हो कान्छी उम्ले भन्दा हामीले दिन्छ, बारुली किरा भन्छ।
यो हाम्रो काम चाहिँ खालि सचेतना हो।
सचेतनाको कुराहरू हो।
किन भन्दा कृषिसँग विज्ञ भएको, कृषिसँग सम्बन्धित भएको हुनाले
ठिक छ, त्यो हामीले चाहिँ के भने ज्ञान
ठिक छ है, त्यसलाई गरौँ है।
अब विवेक सरको सिद्धियो।
केन्द्रको कुरा तर यहीँकोलाई भएपछि सजिलो हुन्छ। भोलि उहाँलाई पनि यो विषय फेरि, किनभने उहाँहरूलाई पनि यो कतिपय विषय जानकारी छ तर यसरी कम्पाइल गरेर आएको छैन कि होइन।
हो
त्यो भएर उहाँलाई यहाँ राखेपछि अरू एक्सपोजर अरू बेला नै हुन्छ भनेर हामीले उहाँलाई बोलाएको। सिकाइ त हो, हामीले पनि सिक्दैछौँ, उहाँले पनि सिक्दै हुनुहुन्छ। अब तपाईँहरूसँगको अनुभव छ, हामीसँग सिकाइ छ, यसलाई कसरी ल्याउने भन्ने कुरा हो।
तरकारी किन्दा हो तल टल्केको अवस्था।
अब हामीले चाहिँ प्रयोग गर्दाखेरि उपभोक्ताले ध्यान दिनुपर्ने कुराहरू विषादी सबैभन्दा बढी असर
यो एकछिन ब्रेक गर्नुपर्ने हो बाहिर।
कति छ हाम्रो
पर्दैन सर।
होइन सुरु गर्नु,
सुरु गर्ने विवेक उनीहरू ब्रेक नगर्ने, सुरु गर्ने।
ब्रेक नगर्नु।
विषादीको सबैभन्दा बढी असर खेप्ने भनेका उपभोक्ताले भएकाले विषादीबाट सचेत हुनुपर्छ भनेपछि विषादीको हामीले चाहिँ हामीले प्रयोग नगरे पनि अन्तराल ल्याएर प्रयोग गर्दाखेरि
यहाँ ध्यान दिएर सुन्नुपर्ने कुरा छ, हेर्नुहोस्।
यहाँ छ।
हामी यदि अन्तराल हामीले प्रयोग नगरे पनि अन्तराल ल्याएर खानेकुरा खाँदाखेरि पनि उपभोग गरे कि हामीले लाग्छ, अर्कोले प्रयोग गरिदिन्छ विषादी, विषादी शिकार हामी भयौँ। अनि ध्यान दिनुपर्ने कुराहरू यस्ता छन्, उपभोक्ता ध्यान दिनुपर्ने कुराहरू। तरकारी किन्दा तलक्क टल्केको अस्वाभाविक रूपले फस्टाएको अर्को वस्तुहरू प्राकृतिक रङ र आकार भएको छनौट गर्नुपर्छ। प्राकृतिक रङ भयो पाक्दाखेरि हेर्दाखेरि तलक्क परिपक्व हुँदाखेरि जस्तो हुन्छ हामीले घरमै देखेका कुराहरू बजारमै जाँदाखेरि त्यस्तै छ भने अस्वाभाविक जस्तो देखिने हेर्दाखेरि अब हामीलाई त बजारमा कहिले हर्लक्क ठुला है त्यस्तो त्यस्तो देखियो भने हामीले त्यही नै रोज्छौँ। अब तरकारी राख्यौँ भने एउटा घरासी जैविक औषधिहरू भनौँ, जैविक पदार्थहरू प्रयोग गरेको घरासी घर वरिपरि पाइने वस्तुहरू कुहाएर मल प्रयोग गरेर बनाएको अर्ग्यानिक हामीले चाहिँ एक ठाउँमा राखियो अनि सर्लक्क विषादी हालेको इन्डियाबाट लिएर आएको हेर्दै देख्दाखेरि खान्छौँ जस्तो भयो भने हामीले त्यो खुम्चिएको बाङ्गो टिङ्गालाई रोज्दैनौँ, अर्को विषादी हालेको सर्लक्कै खाने रोज्छौँ।
हो नि,
भनेपछि हामीले चाहिँ ध्यान दिनुपर्ने कुराहरू यस्तो हुन्छ। हरेक विषादी हालेको छ, अस्वाभाविक देखिन्छ कि विषादी हालेको, औषधि हालेको, भिटामिन हालेको हेर्दैखेरि पनि सामान्य साइजभन्दा अलिक ठुलो हेर्दाखेरि हर्लक्क हर्लक्क बढेको त्यस्तो देख्छौँ, खाँदैखेरि हेर्दैखेरि मिठो होला जस्तो त्यस्तोहरू, त्यस्ता कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। हामीले हेर्दाखेरि सर्लक्क साग पनि ठुलो छ, लामो पात भएको, हरियो छ भन्दैमा लिनु पनि हुँदैन। यस्ता कुरामा ध्यान दिनु पऱ्यो, यस्ता कुराहरू चिन्नु पऱ्यो, कहाँबाट आएको, कहिले आएको हो, यस्ता कुराहरू बुझेर लियौँ भने चाहिँ हामीले केही हदसम्म हामीले यो उसबाट बच्न सक्छौँ। तरकारी पकाउनुभन्दा अगाडि तीव्र गतिमा पानी झार्ने, धाराको पानीमा कम्तीमा 3 पटकसम्म मजाले पखाल्ने भनेर चाहिँ अब हामीले घरघरमा सागहरू पखाल्दै गर्दाखेरि बजारबाट ल्याएको अलिक खास गरी गर्नु पऱ्यो। घरमा ल्याएकोलाई पनि पखाल्नु पऱ्यो। पखाल्दाखेरि त्यस्ता अवशेषहरू भइहालेको अवस्थामा पनि हामीले पखालिएर जान्छ त्यो फोहोर पानीले हाल्दाखेरि त्यसलाई पनि फाल्न सकिन्छ, हटाउन सकिन्छ भन्ने कुरा हो। 1 लिटर पानीमा 1 चम्चा नुन घोलिएको पानीमा तरकारी वा फलफुल 10 मिनटसम्म राखी पखाल्दा मात्र खाने भन्नु छ। नुन पानीमा हामीले डुबाएर पनि 10 मिनट तरकारी 12 मिनट डुबाएर पनि हामीले सेवन गऱ्यौँ भने, लियौँ भने, खायौँ भने त्यसले पनि विषादीको असर कम हुन्छ, विषादीको जान्छ, विषादी त्यो लागेको विषादीहरू, विषादीको अवशेषहरू हट्छ हामीले नुन पानीमा डुबाउँदाखेरि। अनि यो बाहिरको बोक्रा फालेर खाने बानी बसाल्ने, जस्तै बन्दा छ भने बाहिरको 1-2 पत्र फाल्ने, हिरौलाको बोक्रा छिल्ने भन्नु छ। तरकारीकै कुरा गर्दाखेरि बाहिरको बोक्रा त अब फालेर नै खाइने गरिन्छ, कहिलेकाहीँ फालिन्छ, फाल्ने नै हो, फाल्नु नै पर्छ।
सकेसम्म फाल्ने होइन, तर बिक्छ कि
अब आँपहरू हेर्नु, आँपहरू हेर्नु, तराईको आँपमा हेर्नु, कतिपय
अहिलेको समयअनुसार फाल्न पर्छ कि
घर फुलाएको त परेन, विषादी प्रयोग नभएदेखि।
आँपहरू खाँदाखेरि आँपहरू पनि हामीले बोक्रासित खाएको कति पाइन्छ, त्यस्तो आँपहरू खाँदाखेरि पनि त्यो चाहिँ खानु हुँदैन।
त परेन।
अब आँपमा भनेको त अब विषादी कस्तो हुँदो रहेछ भने तराईतिर आँपको लागि के अब पहिले फुल फुल्न लागेदेखिबाट अनि उनीहरूले छेकमा दिँदो रहेछन्, त्यो बगैँचामा आएर ल भन्ने बार्गेनिङ गर्ने मूल्यले लिए, त्यो बगैँचा धनीसित पैसा लिए, अनि ती पैसा दिने जुन व्यापारीहरू छन् उनीहरू आएर म्याक्सिमम् विषादी हाल्ने, जति हुन्छ उसलाई ग्रोथ बनाउने, वृद्धि विकास बनाउने, म्याक्सिमम् धेरैभन्दा धेरै उत्पादन लिने, त्यस्तोसम्म गर्दा रहेछ भने त्यो विषादी छर्केको त्यति लापरवाही छ भने तिनै आँपहरू हामीले खानुपर्ने हुन्छ, पछि बजारमा आएर हामीले खानुपर्ने हुन्छ। त्यस्तो अवस्थामा पनि हामीले बोक्रोहरू फालेर त्यस्तो खाइयो भने, बोक्रोहरू ताछेर खाइयो भने त्यो बाहिर लागेको विषादी हामीले शरीरमा प्रवेश गर्न पाउँदैन। परिसर तथा मौसमी खेतीबाट स्वस्थ उत्पादन गर्ने र विषादी बढी प्रयोग हुने ठाउँको उत्पादनलाई कम प्राथमिकता दिने भनेपछि अब जता अब हामी चाहिँ बाहिरबाट आएको तरकारीहरू अथवा कुनै ठाउँमा विषादी धेरै प्रयोग भएको पाइएको छ भने त्यस्ताबाट आएका तरकारीहरू हामीले उपभोग गर्नु भएन, त्यहाँको किन्दाखेरि पनि त्यसलाई निरुत्साहित गर्नु पऱ्यो। पोषण तथा कृषिको अन्तर सम्बन्ध, कृषकको भूमिका भन्छ। कृषकको भूमिका यो पोषण तथा कृषिको अन्तर सम्बन्ध। कृषकको उत्पादन सबैभन्दा पहिले कृषक आफैले त्यसपछि मात्र बजारले उपभोग गर्ने हुँदा कृषकको परिवार र उपभोक्ता समेत लाभान्वित हुनका निमित्त पोषणमुखी कृषि गर्नु जरुरी छ। अब पहिले उत्पादन गर्ने, उत्पादकले नै प्रयोग गर्ने, उपभोग गर्ने भएपछि त अनि त्यसपछि अन्य व्यक्तिहरूले गर्ने, अन्य मानिसले गर्ने भयो हुनाले यो पोषणमुखी प्रयोग गर्नुपर्छ। आफैले खाने भएपछि पोषणमुखी भयो भने अरूलाई पनि स्वतः पोषणमुखी बनाउँछ। राम्रो तथा विविधताले भरिपूर्ण कृषि उत्पादनले पोषणलाई टेवा दिन सक्दछ र यसले विभिन्न उमेर समूहका मानिसहरूलाई पोषण आवश्यकतालाई सम्बोधन गर्न सक्दछ। हामी चाहिँ स्वस्थ उत्पादन है, राम्रो उत्पादन गऱ्यौँ भने विभिन्न उमेर समूहका व्यक्तिहरूलाई, मानिसहरूलाई पनि पोषण दिनलाई मद्दत गर्दछ, पोषण पुर्याएको हुन्छ। राम्रो तथा गुणस्तरीय कृषि उत्पादनले कुपोषणको समस्याबाट जोगाउनको निमित्त प्रमुख भूमिका खेलेको हुन्छ। यो सुन्दै पनि आइरहेको हो। अब हामीले गुणस्तरीय कुराहरू खाइयो भने यस्तो कुपोषणबाट समस्याबाट पनि जोगिन सकिन्छ। कृषकको भूमिका पुरानो खेतीमा जोड दिने। कृषकले पनि केही गर्नु पऱ्यो। विषादी अब राज्यकै कुरा गर्ने बाध्यता भन्दा पनि अघि भन्नुभयो राज्यले रोकिदिएदेखि हामीलाई त्यसरी सजिलो हुन्छ, पालिकाले रोकिदियो भन्ने कुरा हुन्छ। अब त्यसमा कृषकको पनि केही भूमिका रहिदियो भने राज्यले दिँदै गर्दाखेरि अघि सरले पनि भन्नुभयो जति राज्यले जति विषादी ल्याए पनि आयातित जति भए पनि उपभोग गर्ने नगर्नेदेखि त त्यो त स्वतः निरुत्साहित भएर पछि चाहिँ ल्याउँदैन, आयातित हुँदैन भन्ने कुरा हो। त्यसको पछि सकिन्छ। अब लागू चाहिँ गर्नु पऱ्यो, लागू चाहिँ गर्नु कोसिस चाहिँ गर्नु पऱ्यो। पुरानो खेतीमा जोड दिने, असल खेती तथा यो आइपिएम प्रविधि अपनाउने, प्राविधिकको सिफारिस अनुसार मात्र विषादी प्रयोग गर्ने, व्यक्तिगत सुरक्षा अपनाउने, विषादी प्रयोग पश्चात पर्खने समय अनिवार्य पालना गर्ने, विषादीको अवशेष खानेकुरामा रहिरहने हुन्छ, विषादी छर्केको केही दिन पर्खेर मात्र टिप्ने वा खाने भन्ने भन्छ। अब चाहिँ विषादी छर्केको अब समय चाहिँ पर्खिनुपर्छ। अब विषादी छर्केको कस्तो हुन्छ भने तपाईँको 4 दिनदेखि लगभग 6 महिना 1 वर्षसम्म पनि पर्खिनुपर्ने समय हुन्छ। अब त्यसलाई चाहिँ बाली विशेष हेरेर पनि प्रयोग गरिन्छ गर्नलाई। अब कपासलाई हो भने कपासलाई लगभग 6 महिना 7 महिना एकै वर्ष पनि विषादी छर्केको पर्खिनुपर्ने हुन्छ। अब कपासबाट त हामीले उपभोग गर्ने होइन, कपासै लिने हो, लिनलाई अब चाहिँ लामो समय चाहिँ किरा नलागिरहेको हुन्छ, कडाभन्दा कडा विषादी प्रयोग गरेको हुन्छ। त्यस्ता अवस्था हेरेर बालीको अवस्था हेरेर पनि गर्नुपर्छ। गर्नै परेको खण्डमा सकेसम्म हामीले गर्ने होइन, निरुत्साहित नै गर्नुपर्छ। आयातकर्ता र विषादी विक्रेताको भूमिका।
यो स्थानीय तहमा जाउँ, हाम्रो तल्लो जाउँ।
ल
अब यो संस्थाहरू पनि छैन तल, यसलाई स्थानीय तहको यहाँ आउनु तपाईँहरूलाई काम गरेको
ल स्थानीय तहको भूमिका है त। विषादी सम्बन्धी ऐन नियमावलीको प्रभावकारी कार्यान्वयन, निम्न विषयमा निर्देशित तथा कार्यविधि निर्माण गरी प्रभावकारी कार्यान्वयन गर्ने। भनेपछि अब यस्ता विषादी व्यवस्थापन कार्यविधि बनाएर पनि प्रयोग कार्यविधि बनाएर पनि गर्न सकिरह्यो पालिकाले। त्यो चाहिँ त्यो अवश्य गरेको छैन। अब चाहिँ यसरी विषादीको प्रयोग मात्र बढ्दै जाने हो भने त्यो आवश्यकता पनि खड्कियो। विषय विज्ञले मात्र विषादीको कारोबार गर्न पाउने व्यवस्था, प्राविधिकको सिफारिस बिना विषादी बिक्री गर्न नपाइने व्यवस्था, विषादी कारोबार गर्ने क्षेत्र निश्चित गर्ने, विषादी विक्रेताको विवरण सङ्कलन तथा अनुगमन निरीक्षण तथा अभिलेखीकरण, विषादी बिक्रीको अभिलेख अनिवार्य राख्ने व्यवस्था। यो विषादी न्यूनीकरण सचेतना अभियान छ। अघि बाले भनेको कुरा नि अब हामीले चाहिँ खासै दिनुहुन्छ भने हामीले दिनै मिल्दैन, पालिकाले स्थानीय तहले विषादी बाँडेको छ भन्छ, त्यही भएर हामीले सिफारिस चाहिँ ल है यो चाहिँ हाल्न सकिन्छ भनेर चाहिँ हामीले पठाउने हो। तर हामीले चाहिँ कुनै ठुलै महामारी लागेको छ, ठुलै रोग लाग्यो, ठुलै भइपरि आएको छ, त्यस्तो अवस्थामा नियन्त्रण गर्नलाई आकस्मिक रूपमा चाहिँ प्रयोग गर्न सक्ला त्यति बेला निर्णय गरेर पालिकाले भने, नत्र भने ल सरासर विषादी नै प्रयोग गर्नु भनेर किसानलाई प्रमोट चाहिँ गर्ने होइन। र गर्नु परेको अवस्थामा सुरक्षित तरिकाले हामीले चाहिँ फलाना ठाउँमा पाइन्छ है भनेर सिफारिस गरेर ल्याउने, किसान आफै प्रयोग गरेर त्यसरी लिएर आउने स्थिति छ अहिलेसम्म चलेको, त्यो अन्तिम अवस्था परेको खण्डमा। विषादी न्यूनीकरण सचेतना अभियान भन्दछ। अब यो जैव रैथाने खाना र खाद्य विविधीकरण स्थानीय खानेकुराको महत्त्व, ल यसलाई यसो गरौँ अब एकछिनमा।
ठिक छ, तपाईँले भन्नुभयो हुन्छ तपाईँलाई ल धन्यवाद। सरको मार्गदर्शन विषय भर्खर आएर हेर्नुभयो, सरको टपिक्समा थोरै कन्फ्युजनको विषयमा कन्फ्युजन होइन, छलफलमा।